नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 अन्तर्गतको फर्स्ट च्याप्टर भनौँ न, कम्पनी फर्मेसन या फर्मेसन अफ क्यापिटल जे भन्दा नि हुन्छ। अब फरक पब्लिकेसनमा फरक टाइटल होला च्याप्टरको नाम, तर यो एउटै हो, किनभने हामीले करिकुलम सिलेबस पढ्ने हो। त्यही भएर सिलेबसमा दिएको कुराहरू यो भिडियोमा फर्स्ट च्याप्टरबाट मैले तयार गरेको छु। प्लिज हेर्नुहोला राम्रोसँग र यो च्याप्टरमा भएभरको सबै इन्फर्मेसनहरू तपाईलाई दिन्छु, एक्सप्लेन गर्छु है। स्किप नगरिकन भिडियो फर्स्टदेखि लास्टसम्म हेर्नु होला है। अनि तपाईहरू यो च्याप्टर घरमै बसेर युट्युब हेरेर तपाईले मजाले बुझ्न सक्नुहुन्छ। अनि तपाईले यही अनुसारले के गर्न सक्नुहुन्छ, नोट तयार गर्न सक्नुहुन्छ आफ्नो कपीमा, ठिक छ है। अब हेर्नु होला र प्लिज यो भिडियो मन परेमा आफ्नो साथीहरूलाई सेयर पनि गर्न नबिर्सिनु होला है, अनि सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला मेरो च्यानलमा। अब हेर्नुहोस् यहाँ, यसमा अब के के हामीले पढ्नुपर्छ यो च्याप्टरमा। च्याप्टर 1 रहेको छ यो है, फर्स्ट च्याप्टर रहेको छ तपाईको जुनसुकै पब्लिकेसनको बुकमा होस् है। यो च्याप्टर 1 कम्पनी फर्मेसन या फर्मेसन अफ कम्पनी हैन, या कर्पोरेट एकाउन्टिङ यस्तो के भनेर तपाईलाई त्यहाँ दिएको होला हैन। तपाई हेर्नुहोस्, पढ्नुपर्ने चिज एउटै नै हो। यो च्याप्टर फर्स्टमा हामीले के के पढ्नुपर्छ भन्ने खालको कुराहरू छ। यो टेबल अफ कन्टेन्ट्स मैले तयार गरेको छु, के के पढ्नुपर्छ मेन मेन हेर्नु होला। एउटा मिनिङ अफ कम्पनी, कम्पनीको बारेमा तपाईले यहाँ बुझ्नुपर्छ, जरुरत छ। दोस्रोमा फिचर्स अफ कम्पनी, कम्पनीको विशेषताहरू के के हो। त्यसपछि टाइप्स अफ कम्पनी, कम्पनीको प्रकारहरू के के छन् हैन, छन् त धेरै छन् तर यहाँ लिमिटेड कुरा पढ्नुपर्छ है। प्राइभेट कम्पनी, पब्लिक कम्पनी, कम्पनीको प्रकार धेरै छन् तर हामीले यहाँ एउटा लिमिटेड एरियाको कम्पनीको टाइप पढ्नुपर्छ तपाईको सिलेबस अनुसारले क्लास 12 को, त्यो हो प्राइभेट कम्पनी र पब्लिक कम्पनी। अब अर्को रहेको छ यही पब्लिक र प्राइभेट कम्पनीको डिफरेन्सेस, यो हाम्रो कोर्समै छ, मतलब सिलेबसमा छ, त्यो तपाईले पढ्नै पर्छ। अर्को मेन डकुमेन्ट्स अफ कम्पनी, कम्पनीको मुख्य कागजातहरू के के छन् हैन। अर्को मिनिङ अफ कम्पनी सेयर है, कम्पनीको सेयर भनेको के हो। अब कुनै कुनै पब्लिकेसनको बुकमा चाहिँ यो मिनिङ अफ कम्पनी सेयरदेखि पछाडि है, अगाडि भनौँ न, हो मिनिङ अफ कम्पनी सेयर पछि जे जे आउँछ नि टपिकहरू, त्यो चाहिँ इस्यु अफ सेयर भन्ने च्याप्टरमा छुट्टै राखे होला। तर मैले यो भिडियोमा चाहिँ दुवै कम्पनी सेयरको कुराको थ्योरी र कम्पनीसँग रिलेटेड थ्योरी यही भिडियोमा समावेश गरेको छु है, प्लिज हेर्नु होला। बुझ्नुभयो? Issue of share for cash त्यो च्याप्टरमा होला, यो मिनिङ अफ कम्पनी सेयरदेखि पछाडिका। ल अब फिचर्स अफ सेयर पनि पढ्नु पर्यो तपाईँले हैन, सेयरका विशेषताहरू, टाइप्स अफ सेयर छ, types of preference share, differences between equity share and preference share, र अर्को मिनिङ अफ सेयर क्यापिटल अनि टाइप्स अफ सेयर क्यापिटल लास्टमा। यो यति पढ्नुपर्छ तपाईहरुले। तर अघि मैले भने कि तपाईहरुले यहाँ के गर्नुपर्छ भन्दाखेरि यो मिनिङ अफ कम्पनी सेयरदेखि मुनि जुन छ नि यहाँ है, यो चाहिँ तपाईको पब्लिकेसन अनुसारले फरक पर्न जान सक्छ, त्यही भएर एउटा कुरा ख्याल गर्नुहोस् है। यो मिनिङ अफ कम्पनी सेयरदेखि मुनि रहेको सबै तपाईको अर्को च्याप्टरमा हुन नै सक्छ। ल अब हेर्नुहोस्, अगाडि बढौँ। हामीले आज बुझ्ने कुरा सबभन्दा पहिला हामीले बुझ्नुपर्छ कम्पनीको मिनिङ के हो। कम्पनीको मिनिङ हेर्नुहोस्, मैले फर्स्टमा डिफाइन गरेको छु, हेर्नु होला है। सबभन्दा पहिला रहेको छ यहाँ फर्स्ट डेफिनेसन हेर्नुहोस्, a company is an artificial person created by law having perpetual existence, limited liability, transferable shares and a common seal. ठिक छ, कम्पनी भनेको एउटा आर्टिफिसियल पर्सन हो रे। पर्सन व्यक्ति दुई थरी हुन्छ, एउटा नेचुरल पर्सन, अर्को आर्टिफिसियल पर्सन। नेचुरल पर्सन भनेको जस्तै हामी, आर्टिफिसियल पर्सन भनेको संस्था, कम्पनी, अर्गनाइजेसन है। अनि यो कम्पनी आर्टिफिसियल पर्सन हो रे। क्रिएटेड बाई ल भनेको कानुनले बनाएको हुन्छ रे यसलाई। ह्याभिङ पर्पेचुअल एक्जिस्टेन्स लेखा छ हेर्नुहोस्, पर्पेचुअल एक्जिस्टेन्स हैन। पर्पेचुअल एक्जिस्टेन्स भनेको having permanent life, permanent life हुने कि है, धेरै समयसम्म रहिरहने। पर्मानेन्ट लाइफ भनेको धेरै समयसम्म यो कम्पनी रहिरहन्छ भन्ने खालको कुरा है त। अब अर्को छ यहाँ लिमिटेड लायबिलिटी। लिमिटेड लायबिलिटी भनेको दायित्व एकदम लिमिट हुने, अनिश्चित होइन निश्चित हुने। लिमिटेड भनेको दायित्व, यो लायबिलिटी भनेको दायित्व निश्चित हुने। निश्चित भनेको यहाँ चाहिँ कम्पनी के गरी घाटामा गयो र कुनै पनि दायित्वहरू तिर्नु पर्यो भने सेयर होल्डरले आफ्नो घर हैन, आफ्नो व्यक्तिगत सम्पत्ति बेचेर त्यहाँ त्यो ऋणहरू उधारोहरू तिर्नु पर्दैन। उनीहरूले जति पैसा लगाए कम्पनीमा ऊ त्यति मात्र लायबल, त्योभन्दा बढी तिर्नु पर्दैन। त्यसलाई नै भन्छ लिमिटेड लायबिलिटी। यस्तो खालको हुन्छ कम्पनीमा, ठिक छ। अनि यहाँ छ अर्को ट्रान्सफरेबल सेयर्स। ट्रान्सफरेबल सेयर भनेको एकजना व्यक्तिबाट अर्को व्यक्तिमा सेयरको ओनरसिप, सेयरको स्वामित्व हस्तान्तरण हुन सक्छ, ट्रान्सफर हुन सक्छ एक व्यक्तिबाट अर्को व्यक्तिमा है, किनबेच गर्न मिल्ने भनौँ न। अनि अर्को रहेको छ यहाँ and a common seal. Common seal भनेको छाप। जस्तै आर्टिफिसियल पर्सनले साइन गर्न सक्दैन नि, हामी नेचुरल पर्सनले साइन गर्न सक्छौँ, तर आर्टिफिसियल पर्सनले साइनको बदलामा उनीहरूले कम्पनीको एउटा नाम लेखेको छाप युज गर्छ, त्यसलाई नै भन्छ कमन सिल हो। यो कमन सिल किन चाहिन्छ भन्यो भने कम्पनीमा कम्पनीको डकुमेन्टलाई भ्यालिड गर्नको लागि, ठिक छ। अब हेर्नुहोस् यहाँ अर्को, the person who contribute capital in company are called shareholders. कम्पनीमा जो जसले पैसा लाउँछ नि उनीहरूलाई नै हामी के भन्छौँ भन्दाखेरि सेयर होल्डर्स। अनि एउटा कुरा नबिर्सिनुहोस् है, यहाँ मिनिङ अफ कम्पनी लेखेको छ, तर यहाँ तपाईँले meaning of company, meaning of joint stock company yeah meaning of public company भन्यो भने पनि यिनीहरू नै डेफिनेसन लेख्दा पनि केही फरक पर्दैन, एउटै हो। बुझ्नुभयो? Meaning of company, joint stock company yeah public limited company, त्यसको डेफिनेसन लगभग सेमै हो, यिनीहरू नै हुन् है। ल अब अर्को पोइन्ट रहेको छ, पख्नुहोस् एकछिन है, यतापट्टिकोलाई यो मेटौँ। ल अब यहाँ हेर्नुहोस् त, अर्को रहेको छ third point, the owners are called shareholders in a company and management of such company is perform by board of directors. Owner त सेयर होल्डर भइहाल्यो, अघि नै मैले यहाँ भने नि, जसले पैसा लगाउँछ यहाँ, जसले कन्ट्रिब्युट गर्छ क्यापिटल, उनीहरूलाई सेयर होल्डर भन्छ होइन। यो सेयर होल्डर को हुने भयो? कम्पनीको ओनर। अब ओनर हुन्छ भने सेयर होल्डर होइन। म्यानेजमेन्ट भनेको जुन व्यवस्थापन छ नि, कम्पनीको व्यवस्था गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि कम्पनीमा बोर्ड अफ डिरेक्टर्सले, सर्ट फर्ममा बिओडी पनि भन्छ। यो बोर्ड अफ डिरेक्टर्स कोबाट छान्छ भन्दाखेरि यही सेयर होल्डरबाट इलेक्ट गर्छ, भोटिङ गर्छ र बोर्ड अफ डिरेक्टर्स उनीहरूले सेलेक्ट गर्छ, इलेक्ट गर्छ, ठिक छ। अब बोर्ड अफ डिरेक्टर्सले नै काम गर्छ व्यवस्थापन गर्ने काम कम्पनीको। अब अर्को रहेको छ यहाँ हेर्नुहोस् है, बोर्ड अफ डिरेक्टर्स या BOD are appointed in annual general assembly of shareholders. Share होल्डरको जुन त्यो वार्षिक साधारण सभा हुन्छ नि, त्यसलाई नै भन्छ ऊ यो एनुअल जेनरल एसेम्ब्ली। त्यही वार्षिक साधारण सभाबाटै बिओडी, बोर्ड अफ डिरेक्टर्सहरू छान्ने काम, इलेक्ट गर्ने काम गर्छ कम्पनीको वार्षिक साधारण सभामा है। किनभने कम्पनीलाई त म्यानेज गर्नु पर्यो, त्यो म्यानेज गर्नको लागि चाहिँ कसलाई छान्छ? बोर्ड अफ डिरेक्टर्सलाई। अर्को रहेको छ हेर्नुहोस् यहाँ, the capital of a company is called share capital as it is divided into number of units called shares. है, कम्पनीको चाहिँ जुन क्यापिटल छ नि, टोटल क्यापिटल, त्यसलाई चाहिँ सानो सानो भागमा डिभाइड गरेको हुन्छ है, त्यसलाई सेयर भन्छ। अनि टोटल क्यापिटललाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि सेयर क्यापिटल, क्यापिटल मात्र भन्दैनौँ, सेयर क्यापिटल भन्छौँ भनेर बुझ्नुहोस्, ठिक छ। ल यो भयो कम्पनीको। अब यसको बारेमा केही छ भने तपाईँहरू लेख्नु होला, त्यही अनुसारले पढ्नु होला है त। नोट बनाउनुहोस्, लेख्नुहोस्, तपाईँलाई एकदम हेल्पफुल हुन्छ। तपाईँले यति बुझ्नुभयो भने पुगिहाल्यो। अब नेक्स्ट स्लाइडमा जाउँ। Features or characteristics of company भनेको कम्पनीको विशेषताहरू। यसले बढी पब्लिक कम्पनीलाई फोकस गर्छ है त। नभए तपाईँले features or characteristics of public company भन्नुभए पनि हुन्छ है। Features or characteristics of public company भने नि हुन्छ। ओके, ल फर्स्ट पोइन्ट लेगल इन्टिटी। म सर एक्सप्लेन गर्छु है, धेरै गाह्रो छैन, नभए म यहाँ लेखेर पनि प्रेजेन्ट गर्थेँ होला, बुझाइदिन्थेँ होला। अब यो धेरै गाह्रो छैन, त्यही भएर पनि म ओरल्ली नै यहाँ यसलाई एक्सप्लेन गर्छु। लेगल एन्टिटी भनेको के हो भन्यो भने नि, कानुनले नै स्थापना गरेको अर्गनाइजेसन है, कानुनी अस्तित्व भएको संस्था हो कम्पनी, ठिक छ, बुझ्नुभयो नि। It is the legal entity, it is established by law, it is created by law भनेर लेख्नुहोस्। अनि यहाँ तपाईँले के पनि बुझ्नुहोस् भन्दाखेरि नि, यो कम्पनी देशको कानुनले बनाएको हो भने यो कम्पनीले कसैलाई केस हाल्नु छ भने केस हाल्न नि सक्छ हैन। अनि कसै अरू कुनै पार्टीले यो कम्पनीलाई केस गर्नु छ भने अरू कुनै कम्पनीले यो कम्पनीलाई केस पनि लगाउन सक्छ। त्यसलाई नै हामी भन्छौँ है It can be sued, it can sue and can be sued इङ्ग्लिसमा, ठिक छ? किनभने यो छुट्टै अस्तित्व भएको एउटा अर्गनाइजेसन हो क्या। अब यहाँ हेर्नुहोस्, नेक्स्ट सेकेन्ड नम्बरमा पर्पेचुअल सक्सेसन है। अघि नै मैले डेफिनेसनकै टाइममा तपाईँलाई बुझाइदिएको थिएँ। पर्पेचुअल सक्सेसन भनेको के हो भन्दाखेरि जसको लाइफ पर्मानेन्ट हुन्छ। पर्पेचुअल सक्सेसनको ठाउँमा तपाईँले पर्पेचुअल एक्जिस्टेन्स लेखे पनि हुन्छ या पर्मानेन्ट लाइफ लेखे पनि हुन्छ। Company has perpetual succession, it has permanent life because it is established by law and can be dissolved by law. यसलाई कानुनले नै स्थापना गर्न मिल्छ र कानुनले नै यसलाई के गर्न मिल्छ, यसलाई बन्द पनि गर्न मिल्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। यहाँ कुनै पनि सेयर होल्डर्स आओस् या गओस्, जोसुकै सेयर होल्डर होस्, बोर्ड अफ डिरेक्टर होस्, कम्पनीको कुनै एक्टिभिटिजमा त्यो व्यक्तिले असर गर्दैन। आए पनि गए पनि, कोही डिसेबल भयो, कोही डेथ भयो, कोही पागलपन भयो, त्यसले केही फरक पर्दैन। कम्पनी रिमेन्स फर एभर भनेर तपाईँले लेख्ने, बुझ्नुभयो नि। तेस्रोमा रहेको छ लिमिटेड लाइबिलिटी। यो पनि मैले अघि न डेफिनेसनको टाइममा भनेको थिएँ। लिमिटेड लाइबिलिटी भनेको दायित्व के हुने, लिमिट हुने, निश्चित हुने। यहाँ कुनै दायित्वहरू तिर्नुपर्ने छ, तिर्नुपर्ने पैसाहरू छ भने त्यो तिर्नुपर्ने पैसाहरू हैन तिर्दाखेरि कम्पनीको एसेट सम्पत्तिले त्यो तिर्नुपर्ने पैसा पुगेन भने त्यो बेलामा यो कम्पनीको सेयर होल्डरहरूले आफ्नो व्यक्तिगत सम्पत्ति बेचिरहनु पर्दैन है। The shareholders of the company have limited liability. They should not have to pay the debt amount by selling their private or personal properties. They are limited up to their investment amount only भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ इङ्ग्लिसमा, बुझ्नुभयो? ल अर्को रहेको छ चौथो नम्बरमा कमन सिल। अघि भनेको थिएँ कमन सिल यानि कि सही छाप भनौँ न कम्पनीको, हैन। अब कमन सिल भन्ने बित्तिकै तपाईँले के बुझ्ने भन्दाखेरि मैले अघि भनेको थिएँ आर्टिफिसियल पर्सनले साइन गर्न सक्दैन। आर्टिफिसियल पर्सन भनेको जस्तै कम्पनीहरूले साइन गर्न सक्छ त? सक्दैन नि त। अर्गनाइजेसनले साइन गर्न त सक्दैन, मान्छेले जस्तो, हामी नेचुरल पर्सन जस्तो। अब त्यो बेलामा चाहिँ डकुमेन्टलाई भ्यालिड गर्नको लागि चाहिँ कम्पनीले एउटा छाप बनाएको हुन्छ, त्यसलाई नै हामी के भन्छौँ? कमन सिल। यो कुरा बुझ्नुहोस्, ठिक छ? ल अघि भनेको थिएँ। Next, transferability of shares. Especially in public company, the share can be transferred from one person to another person. Buying and selling of share is freely done here in company, especially in public company भनेर तपाईहरु लेख्नुहोस्। मैले अघि भनेपछि कि यहाँ फिचर्स भने पनि यो फिचर्स कसको फिचर्स हो भन्दाखेरि कम्पनी भने पनि पब्लिक कम्पनीलाई बढी फोकस गर्छ यो विशेषताहरूले, यो कुरा याद गर्नुहोस्, ठिक छ? ल, तर प्राइभेट कम्पनीमा चाहिँ सेयर ट्रान्सफर गर्न मिल्दैन है। पब्लिक कम्पनीमा चाहिँ सेयर ट्रान्सफर हुन्छ, सेयर किनबेच हुन्छ, तर प्राइभेट कम्पनीमा सेयर किनबेच हुँदैन, ठिक छ? अहिले टाइप्स अफ कम्पनीमा आउँछ कुरा। Next, separation of ownership and management. अघि नै भनेको थिएँ मैले, in joint stock company there is separation of ownership and management. Ownership that means the owner, owner भनेको कम्पनीको shareholder. Management is seen by board of directors, BOD ले म्यानेजमेन्टको काम गर्छ। BOD कोबाट छान्छ? BOD छान्छ सेयर होल्डर्सबाट है। सेयर होल्डर्सले नै एउटा टिम इलेक्ट गर्छ एनुअल जेनरल एसेम्ब्लीमा, वार्षिक साधारण सभामा। के को लागि? कम्पनीलाई म्यानेज गर्नको लागि। किनभने सेयर होल्डर धेरैजना हुन्छ कम्पनीमा या पब्लिक कम्पनीमा, धेरैजना सेयर होल्डरले आएर म्यानेज गर्न गाह्रो पर्छ। त्यही भएर केही एउटा टिम गठन गर्छ जसले चाहिँ म्यानेजमेन्टको काम गर्छ। त्यो टिमलाई हामी भन्छौँ बोर्ड अफ डिरेक्टर्स। त्यही भएर management, board of directors, ownership यानि कि owner, shareholder, they are separate भनेर लेख्ने। यो फिचर्स भयो है त, बुझ्नुभयो? अर्को maintenance of books of account भनेको छ, हेर्नुहोस् है त, maintenance of books of account. अब यहाँ बुक्स अफ एकाउन्टहरू प्रिपेयर गर्नु पर्यो, मेन्टेन गर्नु पर्यो। बुक्स अफ एकाउन्ट भनेको अब जर्नल लेजरहरू भनौँ न, हैन? जर्नल लेजरलाई हामी के भन्छौँ? बुक्स अफ एकाउन्ट हो। त्यो मेन्टेन गर्छ कसले? कम्पनीले। यो कुरा लेख्नु पर्यो तपाईँहरूले है त, है। एकाउन्टिङको प्रिन्सिपल फलो गरेर books of account, different books of account such as journal ledger are prepared here by the company भनेर लेख्नुहोस्। अर्को आयो next slide, types of company.
हेर्नुहोस् है त, types of company. Types of कम्पनीमा सबभन्दा पहिलो टाइप रहेको छ प्राइभेट कम्पनी, दोस्रो पब्लिक कम्पनी है। अब यसको हेर्नुहोस्, प्राइभेट कम्पनीको यहाँ डिफाइन गरेको छु, प्लिज राम्रोसँग हेर्नु होला। यहाँ कस्तोलाई भन्छ प्राइभेट कम्पनी, यति बुझ्नुहोस्। A company which restricts to freely transfer the share from one person to another person and can be formed by a single person but cannot exceed 101 is called private company. यो एउटा डेफिनेसन हो है, प्लिज याद गर्नु होला एभ्रीवान। प्राइभेट कम्पनी भने यस्तो खालको कम्पनी हो जसमा चाहिँ रेस्ट्रिक्सन हुन्छ अरे, बन्देज हुन्छ अरे। के को बन्देज भन्दाखेरि ट्रान्सफर गर्ने, के सजिलैसँग फ्रीली ट्रान्सफर गर्न मिल्ने, एउटा सेयर सरी एकजना व्यक्तिबाट अर्को व्यक्तिमा सेयर सजिलैसँग ट्रान्सफर गर्न नमिल्ने, बन्देज हुने, त्यस्तो खालको कम्पनी हो प्राइभेट कम्पनी। अनि यस्तो खालको कम्पनी जुन चाहिँ सिङ्गल पर्सन एकजनाले पनि खोल्न मिल्ने, तर यहाँ लेखेको छ नि बट क्यानट एक्सिड 101 भनेको 101 जना भन्दा बढी चाहिँ हुनु हुँदैन यो कम्पनी प्राइभेट कम्पनीको रूपमा इस्टाब्लिस गर्नको लागि हाम्रो देशमा। ठिक छ, बुझ्नु भने यसलाई नै भन्छ कि प्राइभेट कम्पनी है। सेयर एकजनाबाट अर्को व्यक्तिमा ट्रान्सफर गर्न नमिल्ने अनि एकजनालाई खोल्न मिल्ने, 101 जना भन्दा बढी हुनु हुँदैन, त्यस्तो खालको कम्पनी हो प्राइभेट कम्पनी। अर्को के छ हेर्नुहोस्, it does not invite the public to subscribe its shares and debentures. Private कम्पनीले कहिले पनि पब्लिक पिपुललाई, आम जनतालाई सेयर दिने, डिभेन्चर दिने, डिभेन्चर भने ऋण पत्र है, सेयर भने सेयर भइहाल्यो, डिभेन्चर भने ऋण पत्र। डिभेन्चर भनेको जस्तै ब्याङ्कबाट लोन लियो भने त्यसलाई हामी ब्याङ्क लोन भन्छौँ भने पब्लिकबाट लिएको ऋण, पब्लिकबाट कम्पनीले लिएको ऋणलाई हामी भन्छौँ डिभेन्चर्स हो। डिभेन्चर जारी गर्ने, पब्लिकबाट पैसा लिने, त्यो डिभेन्चर इस्यु गरे हो क्या। त्यही भएर तपाईँले के बुझ्ने, यहाँ कम्पनीले पब्लिक पिपुललाई, आम जनतालाई सेयर दिने काम, सेयर जारी गर्ने काम या डिभेन्चर जारी गर्ने काम गर्दैन प्राइभेट कम्पनीमा। यो कुरा बुझ्नुहोस्। डेफिनेसनमा नै काम लाग्छ, डिफरेन्समा नै काम लाग्छ। यो सबै कुरा यहाँ डेफिनेसनमा दिएको कुरा सबै डिफरेन्समा काम लाग्छ, एकछिनमा आउँछ पनि। ल अब हेर्नुहोस्, प्राइभेट कम्पनीको फिचर्स, विशेषताहरू के के छ हेर्नुहोस्। A number, formation by a single person, एकजनाले बनाउन मिल्ने, एकजनाले खोल्न मिल्ने, अघि नै भनिसकेँ मैले, यहीँनिर सिङ्गल पर्सन भनेर दिएको छ नि यहाँ, होइन। दोस्रोमा छ कमेन्समेन्ट अफ बिजनेस। यसलाई अब कसरी बुझ्नुहोस् भन्दाखेरि कमेन्समेन्ट भनेको बिजनेस स्टार्ट गर्ने। जब कम्पनीले बिजनेस सुरु गर्ने सर्टिफिकेट पाउँछ नि कम्पनी रजिस्टरबाट, होइन, कम्पनी रजिस्टर अफिसबाट, त्यहाँबाट सर्टिफिकेट पाउने बित्तिकै बिजनेस तुरुन्त सुरु गर्न मिल्छ प्राइभेट कम्पनीमा है, सजिलैसँग। Next, no bound to issue prospectus. Prospectus भनेको एक प्रकारको डकुमेन्ट हो है, अनि यो स्पेसल्ली पब्लिक कम्पनीले मात्र इस्यु गर्छ प्रोस्पेक्टस। प्रोस्पेक्टस भनेको कम्पनीको डिटेल इन्फर्मेसन हुन्छ, जुन चाहिँ कम्पनीले सेयर इस्यु गर्ने बेलामा, डिभेन्चर इस्यु गर्ने बेलामा इस्यु गर्छ यो प्रोस्पेक्टस। यही प्रोस्पेक्टस हेरेर पब्लिक पिपुलले के गर्छ, कम्पनीको सेयरहरू, डिभेन्चरहरू किन्ने काम गर्छ, खरिद गर्ने काम गर्छ। अब यो प्राइभेट कम्पनीमा कुनै सेयर खरिद बिक्री गर्ने काम हुँदैन, त्यही भएर यसले के इस्यु गर्दैन, प्रोस्पेक्टस इस्यु गर्दैन भनेर तपाईँले लेख्नु पर्यो, बुझ्नु पर्यो। नेक्स्ट डी नम्बर हेर्नुहोस्, स्ट्याटुटरी मिटिङ है, स्ट्याटुटरी मिटिङ एन्ड रिपोर्ट भनेको छ। अब तपाईँले के लेख्ने भन्दाखेरि private company should not have to hold statutory meeting. Statutory meeting भनेको कानुनले नै कम्पलसरी गरेको मिटिङ। यस्तो खालको मिटिङ यहाँ प्राइभेट कम्पनीमा हेल्ड गरिरहनु पर्दैन, त्यो खालि पब्लिक कम्पनीमा मात्र हुन्छ स्ट्याटुटरी मिटिङ। र कुनै रिपोर्टहरू छ भने त्यो पनि स्ट्याटुटरी रिपोर्टहरू प्रिपेयर गर्नु छ भने त्यो पनि प्रिपेयर गर्नु पर्दैन, किनभने स्ट्याटुटरी मिटिङ नै हेल्ड गर्नु पर्दैन प्राइभेट कम्पनीले। अर्को छ अब पब्लिक कम्पनीको पालो हेर्नुहोस् है। पब्लिक कम्पनीमा ठ्याक्कै प्राइभेट कम्पनीको अपोजिट कुरा नै हुन्छ। हेर्नुहोस्, public company, a company which has no restriction to transfer the shares from one person to another person and require 7 members to form and maximum is unlimited is called public company. Public company भने कस्तो खालको कम्पनी भन्दाखेरि जसमा कुनै बन्देज छैन, नो रेस्ट्रिक्सन भने कुनै बन्देज छैन, रुकावट छैन। के को लागि भन्दाखेरि to transfer the shares from one person to another person. एक व्यक्तिबाट अर्को व्यक्तिमा यहाँ कुनै बन्देज छैन ओनरसिप ट्रान्सफर गर्नको लागि, किनबेच गर्नको लागि सेयर डिभेन्चर। त्यो एउटा भयो। पब्लिक कम्पनीमा किनबेच गर्न मिल्यो, कुनै रुकावट छैन। तर प्राइभेट कम्पनी जुन अघि नै हामीले छलफल गऱ्यौँ 1 नम्बर, त्यसमा त रुकावट थियो, त्यहाँ कुनै सेयर ट्रान्सफर गर्न मिल्दैन थियो, हो कि न? रेस्ट्रिक्सन थियो नि त त्यहाँ। अब यहाँ हेर्नुहोस्, यो पब्लिक कम्पनी स्थापना गर्नको लागि चाहिँ रिक्वायर 7 मेम्बर्स भनेको यहाँ मिनिमममा 7 जना व्यक्ति चाहिन्छ अरे इस्टाब्लिस गर्नको लागि पब्लिक कम्पनी, कम्पनी एक्ट अनुसारले है त। अनि म्याक्सिमम is unlimited, maximum जति पनि हुनसक्छ, 500 जना, 1000 जना, 10,000 जना, जति पनि हुनसक्छ सेयर होल्डरहरू। कुनमा? पब्लिक कम्पनीमा। यो कुरा नबिर्सिनुहोस्। अघि नैको के थियो? प्राइभेट कम्पनीमा म्याक्सिमम 101, पब्लिक कम्पनीमा म्याक्सिमम अनलिमिटेड जति पनि हुनसक्छ। यो बुझ्नुहोस्, लेख्नुहोस् अनि आफ्नो एक्जाममा पनि कन्फिडेन्टका साथ क्वेसनको आन्सर दिनुहोस्। अब यहाँ के लेखाएको छ हेर्नुहोस् त, it invites the public to subscribe its shares and debentures by issuing prospectus. Prospectus भनेको अघि नै मैले के डकुमेन्ट हो, कुन डकुमेन्ट हो मैले अघि भनिसकेँ। यो प्रोस्पेक्टस भनेको पब्लिक कम्पनीले मात्र इस्यु गर्ने डकुमेन्ट हो। के को लागि भन्दाखेरि सेयर किन्नुहोस् भनेर पब्लिक कम्पनीले के अरे आफ्नो इन्फर्मेसन पब्लिकलाई जानकारी गराउनुको लागि यो प्रोस्पेक्टस जारी गर्छ क्या हो। प्रोस्पेक्टस जारी गर्ने नै के को लागि भन्दाखेरि सेयर डिभेन्चर इस्यु गर्नको लागि कुनै पनि पब्लिक कम्पनीले, ठिक छ। ल, यो भयो तपाईँको इन्फर्मेसन केसँग रिलेटेड भन्दाखेरि पब्लिक कम्पनीसँग रिलेटेड, ठिक छ। अब यसको के रहेको छ हेर्नुहोस् यो पछाडिको next, importance of public company. अब यो पब्लिक लिमिटेड कम्पनी या पब्लिक कम्पनीको महत्त्व के के छ हेर्नुहोस् त। अब यहाँ है, अब यो सेन्टेन्स वाइज पोइन्ट होला। It collects huge capital as the investment is done by large number of people है। यसले एकदमै धेरै क्यापिटल कलेक्ट गर्छ अरे। किन भन्दाखेरि यहाँ धेरैभन्दा धेरै व्यक्तिहरूले के गर्छ, लगानी गर्छ अरे कम्पनीमा। जोइन्ट स्टक कम्पनीमा के हुन्छ, सरी पब्लिक कम्पनीमा के हुन्छ, म्याक्सिमम 101 जना। अहिले भर्खर हामीले यहाँ छलफल गरिसक्यो, म्याक्सिमम 101 जना हो त होइन नि, म्याक्सिमम कतिजना, अनलिमिटेड भनेपछि अनलिमिटेड भनेपछि जति पनि हुनसक्छ नि, 1000 जना हुनसक्छ, 100 जना हुनसक्छ, 2000, 5000 जति पनि हुनसक्छ। धेरैजनाले नै यहाँ इन्भेस्टमेन्ट गर्ने, लगानी गर्ने भएर यो के भयो भन्दाखेरि धेरै क्यापिटल कलेक्ट गर्छ अरे। Next, in public company the shares are easily transferable from one person to another. अब हेर्नुहोस् यहाँ चाहिँ सजिलैसँग जसलाई बेच्न मन लागेछ उसले बेच्न सक्यो, जसलाई किन्न मन लागेछ उसले किन्यो, यहाँ कुनै रुकावट छैन सेयर किनबेच गर्नुको लागि। अब अर्को रहेको छ, पर्खनुहोस् है, नेक्स्ट यहाँ के रहेको छ भन्दाखेरि नेक्स्ट यो रहेको छ, the liability of the share holder is limited up to their invested amount in company only. जति पैसा लगाएको छ सेयर होल्डरले ऊ त्यति मात्र उसको दायित्व हुने भयो, त्योभन्दा बढी पैसा सेयर होल्डरले तिर्नु पर्दैन कुनै पनि दायित्व तिर्नको लागि, ठिक छ। नेक्स्ट, पब्लिक कम्पनी, यता हेर्नुहोस् है, a public company has the benefit of large scale business. Large scale business भनेको ठुलो व्यवसाय। As large number of people invest money here. Public company भन्ने बित्तिकै यसले के फाइदा पाउँछ भन्दाखेरि नि एकदम ठुलो व्यवसाय हुन्छ अरे के। किन भन्दाखेरि यो ठुलो व्यवसायमा कतिजनाको भन्दाखेरि धेरैभन्दा धेरैजनाको लगानी रहेको हुन्छ। त्यही भएर पब्लिक कम्पनीले के फाइदा पाएको हुन्छ, ठुलो व्यवसायको फाइदा पाएको हुन्छ। त्यही भएर यो लार्ज स्केल बिजनेस हो भनेर तपाईँहरूले बुझ्ने इम्पोर्टेन्सको रूपमा, ठिक छ। ल यो भयो चारवटा इम्पोर्टेन्स। अब डिफरेन्सेस छ, differences between public company and private company एकदम राम्रोसँग बुझ्नुहोस्। अघि नै हामीले छलफल पनि गरेको थियो, डिफरेन्सेसको लागि काम लाग्छ भनेको थिएँ। डेफिनेसन मिनिङ तपाईँले बुझ्नु भएको छ भने यो डिफरेन्सेस लेख्न कुनै हेडेक हुँदैन तपाईँहरूलाई है त। ल हेर्नुहोस्, यहाँ डिफरेन्सेस मैले 5वटा जति तयार पारेको छु। हेर्नुहोस्, सबभन्दा पहिला के छ हेर्नुहोस्, यो फर्स्ट नम्बरमा यहाँ हेर्नुहोस् है, र पब्लिक कम्पनीमा मिनिमम 7, म्याक्सिमम अनलिमिटेड। अब अरू तपाईँ हेर्नुहोस्, लेख्नुहोस्, पज गर्दै लेख्नुहोस् है, म जस्ट सर र भन्छु, यो लाइन बाई लाइन पढ्दिनँ है। अनि प्राइभेट कम्पनीमा मिनिमम 1 जना, म्याक्सिमम कतिजना, 101 जना। यहाँ हेर्नुहोस् 101। पब्लिक कम्पनी इस्युज प्रोस्पेक्टस हेर्नुहोस् यहाँ दोस्रो नम्बरमा पब्लिक कम्पनीले प्रोस्पेक्टस इस्यु गर्छ, प्रोस्पेक्टस जारी गर्छ, किनभने यहाँ सेयर र डिबेन्चर पब्लिकलाई किन्नुहोस् भनेर इन्भाइट गर्छ। तर प्राइभेट कम्पनीले डज not issue prospectus, यहाँ प्रोस्पेक्टस जारी गर्दैन, किनभने प्राइभेट कम्पनीले सेयर डिभेन्चर किन्नुहोस् भनेर सेयर इस्यु गर्दैन। अर्को पब्लिक कम्पनीमा the shares are easily transferable from one person to another person, share cannot be transferred private कम्पनीमा, त्यो तपाईँलाई अघि नै भनिसकेँ। अर्को public company require to hold statutory meeting 4 नम्बरमा हैन। अनि प्राइभेट कम्पनीमा चाहिँ स्ट्याटुटरी मिटिङ होल्ड गरिरहनु पर्दैन, बुझ्नुभयो। लास्टमा के छ हेर्नुहोस्, the word limited, last 5 नम्बरमा हेर्नुहोस्, the word limited is written at the end of its name, the word private limited is written at the end of its name. भनेको पब्लिक कम्पनीको पछाडिपट्टि लिमिटेड वर्ड लेखेको हुन्छ। जस्तै तपाईँले सुन्नुभयो होला Nepal bank limited, global IME bank limited हैन, ब्याङ्कको नामको सबै पछाडि हेर्नुहोस् त एलटिडी या लिमिटेड भनेर लेखेको हुन्छ, त्यो सबै पब्लिक कम्पनी हो क्या। अनि कुनै पनि संस्थाहरू तपाईँले अब विभिन्न सपहरू पसलहरू देख्नुभयो होला हैन, विभिन्न प्राइभेट अर्गनाइजेसनहरू देख्नुभयो होला, त्यो अब कम्पनीमा दर्ता भएको त्यो प्राइभेट कम्पनी छ भने त्यसको पछाडि त्यहाँ प्राली नेपालीमा र इङ्ग्लिसमा चाहिँ यो प्राइभेट लिमिटेड भनेर लेखा होला या पिभिटी एलटिडी भनेर लेखेको होला, त्यही नै हो प्राइभेट कम्पनी। ल यो भयो डिफरेन्सेस है। अब अर्को रहेको छ हेर्नुहोस् मेन डकुमेन्ट अफ कम्पनी, कम्पनीको मुख्य कागजातहरू के के रहेको छ हेर्नुहोस्। दुईटा कम्पनीको फरक फरक हुन्छ है त, दुईटा कम्पनी भने पब्लिक लिमिटेड कम्पनीको अनि अर्को प्राइभेट लिमिटेड कम्पनीको। पब्लिक लिमिटेड कम्पनीको तिनटा रहेको हुन्छ डकुमेन्ट्स, राम्रोसँग बुझ्नुहोस् है, यो कुरा सोध्छ एक्जाममा, फेरि उल्टो लेखेर आउनु होला, यो चिज याद गर्नुहोस् है। ल के के हुन्छ रे पब्लिक लिमिटेड कम्पनीमा? एउटा मेमोरेन्डम अफ एसोसिएसन, अर्को आर्टिकल्स, अर्को आर्टिकल अफ एसोसिएसन, अर्को प्रोस्पेक्टस, यो तिनटा डकुमेन्ट हुन्छ। त्यस्तै प्राइभेट लिमिटेड कम्पनीमा चाहिँ तिनटा होइन दुईटा मात्र रहेको हुन्छ, त्यही भएर यो याद गर्नुहोस्। यसले के इस्यु गर्दैन भने अहिले भर्खर हामीले पढाएको थियौँ, प्रोस्पेक्टस जारी गर्दैन, प्रोस्पेक्टस हुँदैन यहाँ। त्यही भएर memorandum of articles, memorandum of association र आर्टिकल अफ एसोसिएसन यो दुईटा मात्र रहेको हुन्छ भनेर बुझ्नुहोस् तपाईँहरू। ओके, अब यसको बारेमा यहाँ हेर्नुहोस्, मेमोरेन्डम अफ एसोसिएसन कसलाई भन्छ म डिफाइन गरेर यहाँ यसभित्र पर्ने के के कन्टेन्ट्सहरू छ त्यसको बारेमा पनि छलफल गराउँछु, राम्रोसँग हेर्नुहोस्। सबभन्दा पहिला रहेको छ यसको डेफिनेसनको रूपमा या यसको मिनिङ या यसको मेन पोइन्ट भनौँ न। अब यहाँ मैले पोइन्ट वाइज तपाईँलाई प्रेजेन्ट गर्छु, तपाईँहरू चाहिँ यसलाई सेन्टेन्समा लेख्न सक्नुहुन्छ है त, सेन्टेन्समा, प्याराग्राफमा है, सेन्टेन्स वाइज प्याराग्राफमा लेख्न सक्नुहुन्छ। यसरी पोइन्ट छुट्याइरहनु पर्दैन, तपाईँहरूले चाहिँ कपीमा नोट बनाउँदाखेरि प्याराग्राफमा लेख्नुहोस् है। It is very important document of company, कम्पनीको एकदमै मुख्य डकुमेन्ट हो रे यो है। दोस्रोमा के छ हेर्नुहोस्, It is like the constitution of a company and company cannot be registered without it. यो भनेको कम्पनीको कन्स्टिट्युसन हो रे, संविधान हो रे, र कुनै पनि कम्पनी रेजिस्टर्ड हैन दर्ता नै गर्न मिल्दैन रे मेमोरेन्डम अफ एसोसिएसन भन्ने डकुमेन्ट छैन भने दर्ता नै गर्न मिल्दैन, त्यस्तो खालको इम्पोर्टेन्ट डकुमेन्ट कागजात कम्पनीको है त। अनि यो मेमोरेन्डम अफ एसोसिएसन दुवैको लागि है, पब्लिक कम्पनी प्राइभेट कम्पनी दुवैको लागि इम्पोर्टेन्ट कागजात हो। अर्को, it defines the objective and power of a company, कम्पनीको पावर र अब्जेक्टिभ हैन, पावर जुन छ नि शक्ति, अब्जेक्टिभ यानि कि उद्देश्य, त्यसलाई नै डिफाइन गर्छ अरे मेमोरेन्डम अफ एसोसिएसनले कुनै पनि कम्पनीको, दुवैको लागि हो है, दुइटै कम्पनीको लागि हो यो। अनि it is required in both types of company, मैले अघि भनिसकेँ कि दुइटै कम्पनीको लागि चाहिने हो, प्राइभेट पब्लिक। अब यहाँ some contents included in memorandum of association भनेको छ। मेमोरेन्डम अफ एसोसिएसनमा चाहिने मेन मेन कन्टेन्ट्सहरू, पोइन्टहरू के के हुन् मैले यहाँ चार पाँचवटा प्रेजेन्ट गरेको छु, हेर्नुहोस्। फर्स्टमा नेम अफ कम्पनी, यो मेमोरेन्डम अफ एसोसिएसनमा कम्पनीको नाम लेखेको हुन्छ। Address of the registered office of the company, कम्पनीको अफिस हैन कहाँ खोलेको छ, कुन ठाउँमा खोलेको छ त्यसको एड्रेस लेखिन्छ अरे सेकेन्डमा। थर्डमा अब्जेक्टिभ्स अफ the company, कम्पनीको उद्देश्य। फोर्थमा activities carried out to achieve the objective of the company, के के कामहरू गर्छ त कम्पनीमा, कम्पनीको उद्देश्य प्राप्त गर्नको लागि त्यसको बारेमा लेखिन्छ रे, ठिक छ। अब अर्को आयो the authorized or registered capital of the company, कम्पनीको कति छ त क्यापिटल, रेजिस्टर गर्ने कति छ क्यापिटल, कति पुँजी रेजिस्टर गर्ने त कम्पनीको हो, त्यो कुरा पनि लेखेको हुन्छ यो डकुमेन्ट मेमोरेन्डम अफ एसोसिएसनमा है। अनि अर्को the maximum number of shareholders in case of private company, private company हो भने म्याक्सिमम कति त, जस्तो म्याक्सिमम त 101 जना, अब कुनै व्यक्तिले चाहिँ ल प्राइभेट कम्पनी खोलेको छ, त्यहाँ चाहिँ ल 10 जना मात्र राख्छु भन्यो भने होइन, 10 जना मात्र भनेर लेख्नु पर्यो त्यहाँ होइन। ल अब यो भयो तपाईँको सम कन्टेन्ट्स। अर्को आयो दोस्रो डकुमेन्ट, त्यो हो आर्टिकल्स अफ एसोसिएसन। अब यसको पनि मेन इम्पोर्टेन्ट या मेन मेन इन्फर्मेसन तपाईँलाई यहाँ बुझाइदिन्छु, हेर्नुहोस् राम्रोसँग। It is another important document of both company for formation and registration. चाहे कम्पनी इस्टाब्लिस गर्नको लागि होस्, चाहे कम्पनी दर्ता गर्नको लागि होस्, यो एकदम इम्पोर्टेन्ट डकुमेन्ट हो रे, यो बुझ्नुहोस् तपाईँहरू। Next, it contains rules and regulation है, यहाँ के लेखा छ, it contains rules and regulation for carrying out the works of the company होइन। कम्पनीको होइन, कम्पनीमा त विभिन्न कामहरू गर्नुपर्छ नि, हो त्यो काम गर्नको लागि विभिन्न रुल्स नियम कानुनहरू बनाउने काम र त्यो कानुनहरू राख्ने काम, के के कानुनहरू बनायो त्यो कुरा इन्क्लुड गर्ने काम गर्छ केमा, आर्टिकल्स अफ एसोसिएसनमा। थर्ड पोइन्ट हेर्नुहोस्, it includes management structure के छ, rights and duties of shareholders, procedures of shareholders meeting etcetera. यसमा के के इन्क्लुड हुन्छ यो डकुमेन्टमा भन्दाखेरि यो डकुमेन्टमा होइन, म्यानेजमेन्टको स्ट्रक्चर के छ होइन, अब हाई लेभलमा को छ, सिइओ छ, त्यसपछि म्यानेजिङ डाइरेक्टर यस्तो यस्तो होइन, डिपार्टमेन्टल हेड, कुनै ब्रान्च छ भने ब्रान्च हेड, डिपार्टमेन्टल हेड होइन, चिफ अफ ब्रान्च जे भने पनि होइन, त्यो हेरी हेरी के छ म्यानेजमेन्ट स्ट्रक्चर, अनि सेयरहोल्डरको राइट्स ड्युटिजहरू के छ, अधिकार र उनीहरूको कर्तव्यहरू के के छन् त्यो कुरा भयो। यो सबै इन्क्लुड गरिन्छ केमा, आर्टिकल्स अफ एसोसिएसनमा। नेक्स्ट, यो आर्टिकल्स अफ एसोसिएसनमा अब के के कन्टेन्ट्सहरू इन्क्लुड भएको हुन्छ, अब यहाँ पोइन्ट वाइज चार पाँचवटा पोइन्टहरू, पाँच छवटा कतिवटा छ हेर्नु होला। यहाँ दिएको छ first point, power and duties of board of directors. अघि नै मैले भनेको थिएँ बोर्ड अफ डिरेक्टर्स भनेको म्यानेज गर्ने काम होइन, कम्पनीलाई म्यानेज गर्ने काम गर्छ बोर्ड अफ डिरेक्टर्सले। अब त्यसको होइन अधिकारहरू के के छन् र त्यसले गर्नुपर्ने काम कर्तव्यहरू के के छन् त्यो कुराहरू लेखेको हुन्छ अरे आर्टिकल्स अफ एसोसिएसनमा। Next, right and duties of shareholder, सेयरहोल्डरको अधिकार र कर्तव्यहरू के के छन्। Procedures of holding shareholders meeting, meeting जुन छ नि सेयरहोल्डरको मिटिङ जुन छ बैठकहरू, त्यो हेल्ड गर्ने बेलामा, त्यो गर्ने बेला, त्यो मिटिङ राख्ने बेलामा के के प्रक्रियाहरू अपनाउने त हो त्यो कुरा पनि यहाँ समावेश गरेको हुन्छ अरे आर्टिकल्स अफ एसोसिएसनमा। प्लिज नबिर्सिनुहोस्, ओके। अर्को पोइन्ट छ procedures for winding up or liquidation of the company. Please confuse नहुनुहोस्, winding up of the company yeah liquidation of company भनेको कम्पनी बन्द गर्नुपर्ने स्थिति, के गरी कम्पनी बन्द गर्नुपर्ने स्थिति आयो भने के के प्रोसेसहरू प्रोसिडियर फलो गर्ने त्यो कुरा पनि समावेश गरेको हुन्छ अरे क्या यो आर्टिकल्स अफ एसोसिएसनमा। अर्को accounts, books of account and audit of the company. एकाउन्टहरू जुन जुन छ होइन र बुक्स अफ एकाउन्ट जे जे प्रिपेयर गरेको छ कम्पनीले र अडिट गर्नुपर्ने जुन छ हो त्यो कुराहरू पनि लेखेको हुन्छ अरे आर्टिकल्स अफ एसोसिएसनमा। ल त्यो भयो दोस्रो। अब तेस्रो प्रोस्पेक्टस। यो प्रोस्पेक्टस हुन्छ त पब्लिक कम्पनीमा? हुँदैन हो, होइन। प्रोस्पेक्टस कहाँ हुँदैन भन्दाखेरि प्राइभेट कम्पनीमा हुँदैन। प्रोस्पेक्टस कसले इस्यु गर्छ? पब्लिक कम्पनीले। प्लिज यो कुरा बुझ्नुहोस् है, कुनै पनि चिजमा नझुक्किनुहोस् है। अब हेर्नुहोस् प्रोस्पेक्टसमा यहाँ के छ। फर्स्टमा it is such document, यस्तो खालको डकुमेन्ट हो है, पब्लिक कम्पनीले मात्र इस्यु गर्छ है। It is such document which consist of details of the company, कम्पनीको डिटेल लेखेको हुन्छ अरे यहाँ। That invites or offers public for purchase of share र डिभेन्चर, डिभेन्चर सेयर किन्नुहोस् भनेर है एउटा कुनै कम्पनीले, स्पेसली पब्लिक कम्पनी, अर्को कम्पनी प्राइभेट कम्पनीले होइन, यहाँ कम्पनीको डिटेल इन्फर्मेसन राखेर पब्लिकलाई सेयर किनोस्, डिभेन्चर किनोस् भनेर जारी गर्ने डकुमेन्टलाई हामी के भन्छौँ? प्रोस्पेक्टस। अर्को it is issued, भन्नुहोस् है, it is issued only by public company for inviting public to subscribe share र डिभेन्चर। सेयर डिभेन्चर किनोस् भनेर पब्लिक कम्पनीले मात्र के गर्छ भन्दाखेरि इस्यु गर्छ। त्यही कुरा लेखेको छ यसमा है त, इन्भाइट गर्नुको लागि। अर्को यसमा नि हेर्नुहोस् के के कन्टेन्टहरू इन्क्लुड छ त यो डकुमेन्ट प्रोस्पेक्टसमा। यहाँ हेर्नुहोस् राम्रोसँग प्लिज सबैजना। सबभन्दा पहिला यो प्रोस्पेक्टसमा इन्क्लुड हुन्छ name, address and objective of the company. नाम, एड्रेस कुन ठाउँमा खोलेको छ कम्पनी, र अब्जेक्टिभ भनेको उद्देश्य के हो, कुन उद्देश्यको लागि खोलेको संस्था हो त त्यो कुरा लेखेको हुन्छ भनेर बुझ्नुहोस्, ठिक छ। अर्को name, address and occupation of the directors भनेको त्यही board of directors, managing director etcetera. Managing director, डाइरेक्टर्सहरूको होइन पेसा के छ, उनीहरूको एड्रेस होइन, ठाउँ ठेगाना के हो, नाउँ के हो होइन, हो यो कुराहरू पनि इन्क्लुड गरेको हुन्छ अरे प्रोस्पेक्टसमा। अर्को capital structure of the company, कम्पनीको क्यापिटल के छ, स्थिति के छ होइन, पुँजी कति छ, के कुरा छ होइन, कति चुक्ता पुँजी कति छ होइन, इस्युड क्यापिटल कति छ अथवा इस्युड क्यापिटल कति छ, यस्तो इन्फर्मेसनहरू लेखेको हुन्छ। Next, projected financial statements for at least 3 years, 3 वर्षको फाइनेन्सियल स्टेटमेन्ट्सहरू यहाँ देखाउनुपर्छ अरे क्या। फाइनेन्सियल स्टेटमेन्ट भनेको जस्तै इन्कम स्टेटमेन्ट, जसलाई हामी प्रफिट एन्ड लस एकाउन्ट या ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको मिक्सलाई हामी इन्कम स्टेटमेन्ट भन्छौँ। त्यो income statement, balance sheet, cash flow statement हो, यो तयार गरेको फाइनेन्सियल स्टेटमेन्ट जुन छ नि 3 वर्षको, त्यसलाई पनि राखेको हुन्छ अरे प्रोस्पेक्टसमा। फाइनेन्सियल कन्डिसन कस्तो छ त, राम्रो छ कि खराब छ, त्यो देखाउनुको लागि प्रोस्पेक्टसमा इन्क्लुड गरेको हुन्छ कुनै पनि कम्पनीले। आकर्षित गराउनु पर्यो नि त पब्लिकलाई सेयर किन्नको लागि, त्यसको लागि नै यो प्रोस्पेक्टस जारी गर्ने हो कि। अर्को स्लाइड है यो मिनिङ अफ कम्पनी सेयर। अब मैले अघि स्टार्टिङमा भनेको थिएँ यो मिनिङ अफ कम्पनी सेयर चाहिँ अब च्याप्टर 2 मा होला कुनै कुनै पब्लिकेसनको बुकमा, प्लिज कन्फ्युज हुनु पर्दैन। तपाईँको फेरि बुकमा कुनै जस्तै बुद्ध पब्लिकेसनको बुकमा या के अरे बेन्चमार्क पब्लिकेसनको बुकमा च्याप्टर 2 मा होला होइन, केही फरक पर्दैन, भए पनि तपाईँले पढ्नु परिहाल्छ च्याप्टर 2 मा। त्यही भएर मैले चाहिँ यसमै इन्क्लुड गरेको छु। यो चाहिँ मैले अस्मिता पब्लिकेसनको आधारमा बनाएको छु है, त्यही भएर यहाँ हेर्नुहोस् र बुझ्नुहोस्, ठिक छ। मिनिङ अफ कम्पनी सेयर, अब कम्पनी सेयर बुझ्दाखेरि यो के हो कम्पनीको सेयर, यहाँ हेर्नुहोस्। It is the part of share capital having fixed value and represents ownership in a company. कम्पनीको सेयर यानि कि सेयर, सेयर मात्र भने नि भाइ, share is the part of share, share भनेको के भाग, हिस्सा, ह्याभिङ फिक्स्ड भ्यालु भनेको जस्तै हाम्रो देशमा चाहिँ जस्तै एउटा कम्पनीको सेयर भन्नुको अर्थ कम्पनीको एउटा सानो हिस्सा भनेको के, जसको चाहिँ एउटा भ्यालु हुन्छ, फिक्स्ड भ्यालु हुन्छ। हाम्रो देशमा चाहिँ त्यो भ्यालु कति छ भन्दाखेरि नि 100 रुपियाँ छ। सेयरको एक युनिटको भ्यालु कति छ हाम्रो देशमा 100 रुपिज है। अनि सेयर कुनै कम्पनीको सेयर लिनु भएको छ भने तपाईँ त्यो कम्पनीको ओनर के, मालिक, सेयर होल्डर भनेर बुझ्नुहोस्। मैले त्यही यहाँ बुझाएको, ठिक छ। अर्को हेर्नुहोस्, इन कम्पनी, यहाँ हेर्नुहोस् है, in company the total capital is divided into small number of units having certain value which is called share. कम्पनीमा चाहिँ क्यापिटल जुन छ नि, टोटल क्यापिटल, टोटल पुँजी जुन छ नि, हो त्यसलाई सानो सानो भागमा डिभाइड गरेको हुन्छ। त्यो सानो सानो जुन भाग छ नि त्यसलाई नै हामी के भन्छौँ, सेयर भन्छौँ। प्लिज कन्फ्युज नहुनुहोस् है, सानो सानो भाग नै सेयर हो कि, हिस्सा, भाग जे भने नि है। अब next, features of share. Features of share भनेको सेयरको विशेषताहरू के के छन् त सेयरको विशेषता। अब यहाँ चाहिँ म पोइन्ट वाइज तपाईँलाई बुझाइदिन्छु, हेर्नुहोस्। फर्स्टमा पर्मानेन्ट क्यापिटल। पर्मानेन्ट क्यापिटल भनेको स्थिर क्यापिटल, स्थिर पुँजी। कुनै कम्पनीमा तपाईँको सेयर छ भने तपाईँले पर्मानेन्ट क्यापिटल त्यहाँ लगाउनु भयो, तपाईँको त्यहाँ क्यापिटल पर्मानेन्ट भयो भनेर बुझ्नुहोस् के है। लङ टर्म क्यापिटल, धेरै समयसम्म रहिरहने, जबसम्म तपाईँलाई बेच्नु छैन तपाईँ त्यहीँको के सेयर होल्डर, ठिक छ। अनि तपाईँलाई अघि नै भनिसकेँ कि कम्पनी भनेको स्पेसली लले, देशको लले होइन, कन्ट्रीको लले खोलेको हुन्छ, स्थापना गरेको हुन्छ के, त्यही भएर यहाँ क्यापिटल पर्मानेन्ट हुन्छ। नेक्स्ट दोस्रोमा डिभिडेन्ड। डिभिडेन्ड भनेको लाभांश। कतिलाई यसको मिनिङ थाहा हुँदैन। डिभिडेन्ड भनेको जस्तै नाफा कमायो कम्पनीले, कम्पनीले नाफा कमायो भने त्यो नाफाबाट जुन सेयर होल्डरलाई बाँड्छ नि, हो त्यो बाँडिने नाफालाई हामी भन्छौँ डिभिडेन्ड, नेपालीमा लाभांश। अब जब कुनै कम्पनीको सेयर तपाईँले किन्नुहुन्छ, सेयर तपाईँसँग भए बापत कम्पनीले नाफाबाट हरेक वर्ष के गर्छ भन्दाखेरि हरेक आर्थिक वर्षपछि जब त्यो एउटा टाइम हुन्छ उनीहरूको वार्षिक साधारण सभा पछाडि आफ्नो सेयर होल्डरलाई यति निश्चित डिभिडेन्ड लाभांश बाँड्ने भन्छ, हो त्यो प्रफिटलाई नै हामी के भन्छौँ डिभिडेन्ड। डिभिडेन्ड कुन बेला पाउँछौँ? जब कुनै कम्पनीको सेयर लिएको हुन्छ। यो एउटा विशेषता डिभिडेन्ड। तेस्रो रेसिडुअल क्लेम।
के हो रेसिडुअल क्लेम भन्यो भने जब कुनै कम्पनी, सुन्नुहोस् है त, यसको बारेमा बुझ्नुहोस्। जस्तै कुनै कम्पनी त्यहाँ खोल्यो र अब त्यहाँ बन्द गर्नुपर्ने स्थिति आयो भने है, त्यहाँ अब लिक्विडेसन भन्छ इङ्ग्लिसमा है, लिक्विडेसन अफ कम्पनी भन्छ। कम्पनीलाई के गरी बन्द गर्नुपर्ने स्थिति आयो भने कम्पनीको जति पनि एसेट्सहरू, सम्पत्तिहरू छ नि, त्यो सम्पत्तिहरू बेचेर के गर्न सक्छ भन्दाखेरि सेयरहोल्डरहरूलाई फिर्ता गर्न सक्छ त्यहाँको पुँजीको पैसा, क्यापिटलको पैसा। त्यसलाई नै हामी भन्छौँ रेसिडुअल क्लेम। ठिक छ। The owner gets the money from the assets of the company by selling them. तिनीहरूलाई बेचेर भए पनि, कम्पनी बन्द गर्नुपर्ने स्थितिमा एसेट्स बेचेर भए पनि त्यो पैसा हैन, क्यापिटल सेयरको पैसा फिर्ता गर्न मिल्नेलाई नै हामी के भन्छौँ? रेसिडुअल क्लेम। ठिक छ। अर्को छ ट्रान्सफरेबिलिटी। अब मैले भनिसकेँ, स्पेसल्ली सेयर ट्रान्सफर गर्ने भन्ने बित्तिकै सेयर भनेको कसले इस्यु गर्छ भन्दाखेरि पब्लिक कम्पनीले। पब्लिक कम्पनीले सेयर इस्यु गर्छ भने जसलाई सेयर किन्नु छ उसले किन्न पनि सक्छ र जसलाई सेयर बेच्न मन लागेको छ उनीहरूले पनि सेयर सजिलैसँग बेच्न सक्छ कम्पनीमा। त्यही भएर the ownership of the share can be transferred from one person to another person easily भनेर तपाईँले लेख्न सक्नुहुन्छ। 5 नम्बरमा भोटिङ राइट है। अब तपाईँले यहाँ के लेख्ने के बुझ्ने भन्दाखेरि नि, in company the shareholder gets the voting right in annual general assembly to elect board of directors भनेर तपाईँले लेख्ने। भोटिङ राइट भनेको मतदान गर्ने अधिकार। मतदान गर्ने अधिकार हुन्छ रे जसले सेयर किनेको हुन्छ, जो सेयर होल्डर हुन्छ, जसले सेयर किन्छ उही सेयर होल्डर। सेयर होल्डरले भोट गर्ने अधिकार पाउँछ कुनै पनि कम्पनीमा बोर्ड अफ डिरेक्टर्स छान्नको लागि। त्यति बुझ्नुहोस्, ठिक छ। नेक्स्ट स्लाइड हेर्नुहोस्, टाइप्स अफ सेयर। सेयरको टाइप दुईटा रहेको छ है, एउटा इक्विटी सेयर्स, यसको अर्को नाम हेर्नुहोस् है के के छ, यो सबै याद गर्नुहोस् है, कहिलेकाहीँ के के नाम आइरहेको हुन्छ हेर्नुहोस् यहाँ। इक्विटी सेयर है, equity share, ordinary share, common share, common stock, यो सबको नाम एउटै हो, यो बुझ्नुहोस् है, एउटै हो। अब यसको मैले डिफाइन गरेको छु यहाँ हेर्नुहोस् है, the share which do not have any special right है on claiming dividend or refund of capital on liquidation of company is called equity share. Equity share भनेको यस्तो खालको सेयर हो नि जसमा चाहिँ स्पेसल राइट है, जसमा चाहिँ स्पेसल राइट हुँदैन रे, विशेष अधिकार हुँदैन रे। के को लागि विशेष अधिकार हुँदैन रे भन्दाखेरि अन क्लेमिङ डिभिडेन्ड, डिभिडेन्ड पाउनुको लागि, लाभांश पाउनुको लागि पहिलो अधिकार हुँदैन रे। सिम्पल भन्नुपर्दा पहिलो अधिकारै हुँदैन रे। पहिलो अधिकार चाहिँ प्रिफरेन्स सेयरलाई हुन्छ, अहिले एकछिनपछि त्यसको बारेमा छलफल गरौँला। डिभिडेन्ड पाउनुको लागि पहिलो अधिकार या विशेष अधिकार हुँदैन रे। अनि अर्को रिफन्ड अफ क्यापिटल भनेको क्यापिटलको पैसा, पुँजीको पैसा फिर्ता पाउने, रिफन्ड भने फिर्ता। On liquidation of company, liquidation of company भनेको कम्पनी बन्द गर्नुपर्ने स्थिति आयो भने क्यापिटल फिर्ता पाउने बेलामा पनि पहिलो अधिकार हुँदैन रे इक्विटी सेयर जसले किन्छ। त्यो पहिलो अधिकार कसले पाउँछ भन्दाखेरि प्रिफरेन्स सेयरले। अहिले एकछिनपछि आउँछ। अब हेर्नुहोस् सेकेन्ड पोइन्ट यहाँ के छ हेर्नुहोस्, the dividend is paid to equity share holders only after paying to preference share holder है। जब प्रिफरेन्स सेयर होल्डरले डिभिडेन्ड पाउँछ अनि मात्र यो इक्विटी सेयर होल्ड गर्ने सेयर होल्डरले डिभिडेन्ड पाउँछ, यानि कि प्रफिट, नाफा खान पाउँछ। फर्स्ट प्रिफरेन्सको स्पेसल राइट कसले पाउँछ अरे? प्रिफरेन्स सेयर होल्डरले है त। Next, the dividend of equity share holder is not fix. यहाँ कुनै डिभिडेन्ड यानि कि नाफा कति दिने त, 5% दिने कि 10% दिने कि 20% दिने हो, त्यस्तो खालको फिक्स हुँदैन। पहिला प्रिफरेन्स सेयर होल्डरलाई नाफा बाँडिन्छ अनि बाँकी रहेको पैसा कसलाई बाँडिन्छ भन्दाखेरि इक्विटी सेयर होल्डरलाई। त्यही भएर यहाँ नाफाको रकम कति के हुन्छ त्यो फिक्स्ड हुँदैन इक्विटी सेयरमा। ओके, नेक्स्ट, अब यहाँ हेर्नुहोस् अर्को पोइन्ट छ यहाँ, लास्ट हुन सक्छ है। Equity share holders have voting rights, voting right हुन्छ अरे उनीहरूसँग है। फेरि मेन सेयर होल्डर है यो, इक्विटी सेयर होल्डर भने मेन सेयर होल्डर हो कम्पनीको। Equity share holders have voting rights and right to elect board of directors and participate in management and control of the company. कम्पनीलाई व्यवस्थापन गर्नको लागि, बोर्ड अफ डिरेक्टर्स छान्नको लागि अनि भोट गर्न अधिकार कोसँग हुन्छ अरे? यो इक्विटी सेयर होल्डरसँग हुन्छ अरे। फाइदा पनि छ, बेफाइदा पनि छ।
नाफा पहिला पाउँदैन हैन। क्यापिटलको पैसा फिर्ता गर्नु पर्यो भने पनि पहिला पाउँदैन, डिभिडेन्ड फिक्सै छैन हैन। तर फाइदा चाहिँ के छ भन्दाखेरि नि, भोट गर्न पाउने, बोर्ड अफ डिरेक्टर्स एकदम क्यापेबलवाला बोर्ड अफ डिरेक्टर्सहरू छान्दाखेरि भोट गर्न पाइने हैन। दिनका दिन गर्ने काम, व्यवस्थापन गर्ने काममा पनि अधिकार छ अरे के इक्विटी सेयर होल्डरसँग, ठिक छ। ल यो भयो पहिलो। अब हेर्नुहोस्, अनि यसलाई तपाईँले अर्को पोइन्टको रूपमा यहाँ के पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि equity share holders are the main share holders yeah equity share is the main share of the company भनेर लेख्नुहोस्। मुख्य सेयर नै इक्विटी सेयर हो क्या, प्रिफरेन्स सेयर भन्दा पनि, बुझ्नुभयो कि भएन? ल सेकेन्ड सेयरमा पर्यो प्रिफरेन्स सेयर या प्रिफर्ड स्टक। यसको अर्को नाम, प्रिफरेन्स सेयरको अर्को नाम के हो अरे? Preferred stock. हेर्नुहोस् अब यहाँ चाहिँ के छ हेर्नुहोस् त, यसको डेफिनेसनमा the share which have special right on claiming dividend or refund of capital on liquidation of company is called preference share. Preference share भनेको यस्तो खालको सेयर जसमा चाहिँ स्पेसल राइट हुन्छ रे, विशेष अधिकार हुन्छ रे डिभिडेन्ड पाउनुको लागि। किनभने विशेष अधिकार केमा हुँदैन? इक्विटी सेयरमा। किनभने पहिलो डिभिडेन्ड पाउने अधिकार हुन्छ प्रिफरेन्स सेयरमा। प्रिफरेन्स सेयरले पाएको डिभिडेन्ड मतलब प्रिफरेन्स सेयर होल्डरले डिभिडेन्ड पाएपछि मात्र इक्विटी सेयर होल्डरले पाउँछ। अनि अर्को refund of capital on liquidation of company, जस्तै कम्पनी बन्द गर्नु पर्यो भने पहिला प्रिफरेन्स सेयर पाउने सेयर होल्डरलाई पहिला क्यापिटलको पैसा फिर्ता गर्छ, अनि मात्र कसले पाउँछ? इक्विटी सेयर होल्ड गर्नेले पाउँछ। अघि नै मैले भनेको थिएँ। नेक्स्ट सेकेन्ड हेर्नुहोस् है, सेकेन्ड पोइन्ट यहाँ सेकेन्ड र थर्डसँगै आएछ, ल केही छैन। The dividend is paid at first to preference share holders then only to equity share holders, त्यो अघि नै मैले भनिसकेँ है। अनि अर्को थर्ड पोइन्ट छ dividend of share preference share holder is fix. Dividend जुन तिर्छ नि प्रिफरेन्स सेयर होल्डरमा पहिला नै यो प्रिफरेन्स सेयर इस्यु गर्ने बेलामा नै पहिले नै के हुन्छ भन्दाखेरि स्थिर हुन्छ के, 10% हो कि 15% हो। 15% प्रिफरेन्स सेयर भनेको छ भने हरेक वर्ष 15% नाफाबाट रकम दिने पर्छ, ठिक छ, फिक्स हुन्छ यहाँ, तर इक्विटी सेयरमा हुँदैन, त्यो अघि नै मैले भनिसकेँ। Next, preference share holders have voting कि preference shares have voting rights and right to elect. Sorry है, यहाँ preference share holders do not have voting rights है, यहाँनिर अलिकति गडबड भएछ, यहाँ टाइप गर्दाखेरि त्यस्तो भएछ है। Preference share holders don't have voting rights भनेर लेख्नुहोस् है, यसको लागि सरी एभ्री वान, यहाँनिर टाइप गर्दाखेरि अलिकति छुटेछ। Preference share holders don't have voting rights and right to elect and don't right, यहाँ पनि don't have right to elect board of directors and participate in management and control of the company भनेर लेख्नुहोस् है त। यसको लागि चाहिँ सरी एभ्री वान, यहाँ अलिकति यो डन्ट भन्ने वर्ड, don't have भन्ने वर्ड छुटेछ, ओके, ल यसलाई सरी माग्छु है। Preference share holders don't have voting right and right to लेखे नि भयो, and right to elect board of directors and participate in management and control of the company. यो अधिकार कोसँग हुन्छ? इक्विटी सेयर होल्डरसँग हुन्छ। तर यो अधिकार कोसँग हुँदैन? प्रिफरेन्स सेयर होल्डरसँग हुँदैन, भोटिङ राइट्सको नि अधिकार हुँदैन, त्यहाँ के अरे म्यानेजमेन्ट कन्ट्रोलको काममा पनि अधिकार हुँदैन। हो, यही दुईटाको हेल्पले नै तपाईँले यो दुईटा बिचको डिफरेन्सेस लेख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है त। बुकमा फरक फरक होला, छुट्याएर दिए होला डिफरेन्स होइन, तर यही डेफिनेसनबाट नै तपाईँले डिफरेन्स लेख्न सक्नुहुन्छ। ओके, ल अब हेर्नुहोस् types of preference share, preference सेयरको types हेर्नुहोस्। पहिलो cumulative and non cumulative preference share. फर्स्टमा cumulative, when there is no profit in the company in current year and the dividend to be paid is carried forward to next year, then it is called cumulative preference share है। यस्तो खालको यो इक्विटी सेयरको टाइप होइन, यो प्रिफरेन्स सेयरको टाइप हो, क्युमुलेटिभ र नन क्युमुलेटिभ प्रिफरेन्स सेयर। अनि यसमा पनि क्युमुलेटिभ प्रिफरेन्स सेयर छ सबभन्दा फर्स्टमा। क्युमुलेटिभ प्रिफरेन्स सेयर भनेको जस्तै कुनै एउटा वर्ष नाफा भएन भने त्यो नाफा नभएको वर्ष डिभिडेन्ड त दिन पाएन, अब के गरी अर्को वर्ष नाफा कमायो भने कम्पनीले यो वर्षको नाफा अनि अर्को वर्षको नाफा जोडेर प्रिफरेन्स सेयर होल्डरलाई डिभिडेन्ड दिन्छ भने त्यसलाई नै भन्छ क्युमुलेटिभ प्रिफरेन्स सेयर। ठिक छ, त्यही हो मैले यहाँ इङ्ग्लिसमा लेखिदिएको। अब अर्को हेर्नुहोस् नेक्स्ट है, यो माथिको मेटिदिन्छु। ल अब हेर्नुहोस् त नेक्स्ट यहाँ के छ, यो नन क्युमुलेटिभको, When there is no profit in the company in current year and the dividend to be paid is not carried forward to next year, then it is called non-cumulative preference share. Please बुझ्नुहोस् है, कुनै वर्ष नाफा कमाएन भने, कुनै एउटा वर्ष नाफा कमाएन भने अनि अर्को वर्ष चाहिँ नाफा कमायो अरे, यो वर्ष चाहिँ नाफा कमाएन, अर्को वर्ष चाहिँ नाफा कमायो भने यो वर्ष त डिभिडेन्ड दिन पाएन नि। अब यो वर्षको डिभिडेन्ड जोडिँदैन भने अर्को वर्ष, त्यसलाई भन्छ नन क्युमुलेटिभ। यो वर्षको डिभिडेन्ड अर्को वर्षको डिभिडेन्डसँग जोडेर एकमुष्ट रूपमा यो वर्षको पनि डिभिडेन्ड अर्को वर्षको पनि डिभिडेन्ड नाफा कमाउँदाखेरिको दुइटै जोडेर दिनेलाई चाहिँ हामी भन्छौँ क्युमुलेटिभ प्रिफरेन्स सेयर। यो वर्ष नाफा भएन, अर्को वर्ष मात्र नाफा भयो भने अर्को वर्षको मात्र नाफाको डिभिडेन्ड दिने, यो वर्षको नाफै नदिने, डिभिडेन्डै नदिने भन्यो भने त्यसलाई भन्छ नन क्युमुलेटिभ। बुझ्नुभयो है? ल, यसरी नै बुझ्ने हो। मैले चाहिँ इङ्ग्लिसमा लेखेको छु त्यहाँ डेफिनेसन, तपाईँलाई काम लाग्छ। अर्को छ सेकेन्ड नम्बरमा redeemable and non redeemable preference share. Redeemable भनेको यसको अर्थ हो रिपेमेन्ट, फिर्ता गर्ने, के पैसा फिर्ता गर्ने। अब रिडिमेबल भने पैसा फिर्ता गर्ने, नन रिडिमेबल भने पैसा फिर्ता नगर्ने। कसको? प्रिफरेन्स सेयरको। सिम्पल मिनिङ छ। अब हेर्नुहोस्, यसलाई मैले डिफाइन गरेको छु, प्लिज हेर्नुहोस् र बुझ्नुहोस् सजिलो तरिकाले। मैले यहाँ सक्दो डेफिनेसन ल्याएको छु, प्लिज कपमा लेख्नु होला एभ्रिवान है त, पज गर्दै लेख्नु होला। ल भाइ हेर्नुहोस्, यसमा के दिएको छ भन्दाखेरि नि, those preference shares which can be repaid after the expiry of the fixed period of time are called redeemable preference share. Preference share भन्ने बित्तिकै एउटा निश्चित समयको लागि दिएको हुन्छ होइन। अब रिडिमेबल भन्यो भने चाहिँ स्पेसली के हुन्छ भन्दाखेरि नि, रिडिमेबल प्रिफरेन्स सेयर भने यस्तो खालको प्रिफरेन्स सेयर भन्दा जुन चाहिँ एउटा निश्चित समयको लागि लिएको हुन्छ। अब 10 वर्षको लागि हो भने त्यो 10 वर्ष पछाडि फिर्ता गर्नुपर्ने प्रिफरेन्स सेयरलाई चाहिँ हामी भन्छौँ रिडिमेबल। अनि लाइफ टाइमभरि फिर्ता गर्न नपर्ने, यहाँ हेर्नुहोस्, those preference share which cannot be redeemed during lifetime of the company are called non redeemable preference share. कम्पनीको लाइफभरि कम्पनी रौन्जेल राखिरहनु पर्ने जुन प्रिफरेन्स सेयर छ त्यसलाई हामी भन्छौँ नन रिडिमेबल, फिर्ता गर्न नपर्ने प्रिफरेन्स सेयर। त्यही भएर यहाँ तपाईँले के पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि यो नन रिडिमेबल प्रिफरेन्स सेयर चाहिँ कम्पनी लिक्विडेसनको टाइममा मात्र फिर्ता गरिन्छ, कम्पनी बन्द गर्नुपर्ने टाइममा मात्र, नभए गर्नु पर्दैन फिर्ता। ओके, अर्को स्लाइड अलि लेन्दी भयो होला भिडियो, प्लिज फर्स्टदेखि लास्टसम्म एउटै भिडियोमा मैले कभर गर्दैछु, तपाईँलाई पढ्दाखेरि सजिलो होस् भनेर मैले तयार गरेको है। सबैजना प्लिज राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस्, मजाले घरमा युट्युबलाई युटिलाइज गर्नुहोस्, आफ्नो सोसियल मिडियालाई युटिलाइज गर्नुहोस् पढ्नको लागि, र पढ्नुहोस्, त्यही अनुसारले नोट तयार गर्नुहोस्, बुझ्नुहोस्, त्यहाँ हेरेर मात्र हुँदैन, त्यसलाई लेख्नुहोस् पनि है त। अब हेर्नुहोस्, थर्ड नम्बरमा रहेको छ पार्टिसिपेटिङ अनि अर्को नन पार्टिसिपेटिङ प्रिफरेन्स सेयर है। पार्टिसिपेट गर्ने अनि पार्टिसिपेट नगर्ने भने नन पार्टिसिपेटिङ। अब हेर्नुहोस् के छ डेफिनेसनमा, the preference shares which have right to participate on surplus profit or any surplus on liquidation of company are called participating preference share. जस्तै कम्पनीमा धेरैभन्दा धेरै नाफा छ, जस्तै प्रिफरेन्स सेयर होल्डरलाई नाफा दियो, फिक्स्ड डिभिडेन्ड दियो, त्यसपछि इक्विटी सेयर होल्डरलाई नै नाफा दियो, अनि जुन बाँकी रहेको प्रफिट हुन्छ नि त्यसलाई नै हामी भन्छौँ सरप्लस प्रफिट हो। त्यो सरप्लस प्रफिटबाट होइन फेरि पनि प्रिफरेन्स सेयर होल्डरलाई डिभिडेन्ड दिन्छ भने र त्यो डिभिडेन्डमा सहभागी हुन्छ भने त्यसलाई हामी भन्छौँ पार्टिसिपेटिङ प्रिफरेन्स सेयर। बाँकी रहेको प्रफिट जुन हुन्छ नि सबलाई दिएर लास्टमा बाँकी भएको प्रफिट अझै छ बाँकी भने त्यो बाँकी भएको प्रफिटबाट पनि जुन प्रफिटमा पार्टिसिपेट हुन्छ नि त्यसलाई हामी भन्छौँ पार्टिसिपेटिङ प्रिफरेन्स सेयर। अनि यहाँ लेखाएको छ or any surplus on liquidation of company, जस्तो कम्पनी बन्द गर्नु पर्यो अनि कम्पनीको सम्पत्ति बेचेर बाँकी भयो भने त्यो बाँकी भएको पैसामा पनि पार्टिसिपेट गर्न मिल्ने प्रिफरेन्स सेयर हो पार्टिसिपेटिङ प्रिफरेन्स सेयर सबैमा के है। नेक्स्ट, अब नन पार्टिसिपेटिङमा आयो, the preference shares which have no right to participate in surplus profit or any surplus on liquidation of the company are called non-participating preference share. Surplus profit को अघि नै मैले मिनिङ भनिसकेँ, कन्फ्युज नहुनुहोस्। यो सरप्लस प्रफिट भनेको बाँकी के बचेको प्रफिट, कस्तो बचेको रे? Equity share sorry फर्स्टमा प्रिफरेन्स सेयर होल्डरलाई पनि दिइसकेका प्रफिट डिभिडेन्ड, अनि इक्विटी सेयर होल्डरलाई पनि डिभिडेन्ड दिइसकेर अनि जुन प्रफिट बाँकी रहन्छ नि अलिअलि, त्यसलाई नै हामी भन्छौँ सरप्लस प्रफिट हो। त्यो बाँकी रहेको सरप्लस प्रफिटमा भाग लिन्छ भने पार्टिसिपेटिङ, भाग लिँदैन त्यहाँ उनीहरूले कुनै पैसा पाउँदैन, बाँकी रहेको बचेको प्रफिटबाट कुनै पैसा पाउँदैन, एसेट्स बेचेर पनि बाँकी रहेको पैसा कुनै पाउँदैन भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि नन पार्टिसिपेटिङ प्रिफरेन्स सेयर। ठिक छ। ल अर्को रहेको छ 4 नम्बरमा कन्भर्टिबल, कन्भर्ट गर्न मिल्ने, नन कन्भर्टिबल भने कन्भर्ट गर्न नमिल्ने। हेर्नुहोस् केमा, the preference share which can be converted into equity shares after fixed period of time according to terms and condition of their issue are called convertible preference share. है, प्रिफरेन्स सेयरबाट इक्विटी सेयरमा कन्भर्ट गर्न मिल्नेलाई हामी भन्छौँ कन्भर्टिबल प्रिफरेन्स सेयर। एउटा निश्चित समयपछि 10 वर्षपछि ल इक्विटी सेयरमा राख्न मिल्ने भनेर पहिले टर्म्स एन्ड कन्डिसन राखिसकेका छ भने त्यस्तो खालकोलाई हामी भन्छौँ कन्भर्टिबल प्रिफरेन्स सेयर। अर्को रहेको छ यहाँ the preference shares which cannot be converted into equity shares are called non-convertible preference share. यस्तो खालको प्रिफरेन्स सेयर जुन चाहिँ इक्विटी सेयरमा कन्भर्ट गर्न मिल्दैन भने त्यसलाई हामी भन्छौँ non convertible in preference share. ठिक छ, कन्भर्ट गर्न नमिल्ने इक्विटी सेयरमा। अर्को स्लाइड रहेको छ हेर्नुहोस्, difference between equity share and preference share. अब यसलाई धेरै डेप्थमा जाँदिनँ है, यो डिफरेन्स अघि न एक्सप्लेन गरेपछि तपाईँले थाहा भइहाल्नुभयो, डिफाइन अघि न गरिसके हो, बुझ्नुभयो। The rate of dividend is not fix, the rate of dividend is fix वानमा है। टु नम्बरमा हेर्नुहोस्, इक्विटी सेयर होल्डरमा के हुन्छ भन्दाखेरि पहिलाको एरियर्स भनेको पुरानो डिभिडेन्ड नआएको, यो वर्ष पहिला नआएको डिभिडेन्ड जोडेर आउँदैन इक्विटी सेयरमा। अनि प्रिफरेन्स सेयरमा स्पेसली क्युमुलेटिभ है, क्युमुलेटेडवाला प्रिफरेन्स सेयरमा चाहिँ के हुन्छ भन्दाखेरि के गरी लास्ट इयर नाफा कमाएन, यो वर्ष नाफा कमायो भने लास्ट इयरको पनि नाफा यो वर्षको पनि नाफा, जसलाई हामी डिभिडेन्ड भन्छौँ, हो त्यो नाफा जोडेर पाउँछ भने त्यस्तो खालको फेसिलिटी हुन्छ प्रिफरेन्स सेयरमा। तेस्रो भोटिङ राइट, इक्विटी सेयरमा भोटिङ राइट हुँदैन प्रिफरेन्स सेयरमा, अघि भनेको थिएँ। अनि अर्को चौथोमा equity share holders can participate, preference share holders cannot participate, अघि नै भनेको थिएँ, यहाँ पार्टिसिपेट गर्न पाउँदैन। डिभिडेन्ड अनि हेर्नुहोस् इक्विटी सेयर्समा dividend is paid equity shares only after paying to preference share भने मतलब इक्विटी सेयरले चाहिँ प्रिफरेन्स सेयर होल्डरलाई डिभिडेन्ड नाफा दिएपछि मात्र पाउँछ इक्विटी सेयरले, प्रिफरेन्स सेयरले चाहिँ फर्स्टमा पाउँछ भनेर मैले यहाँ लेखेको छु। प्लिज है यसलाई हेरेर लेख्नु होला, बुझ्नुभयो? धेरै यसलाई फोकस गरिनँ, तपाईँले बुझ्नुहुन्छ अगाडि डेफिनेसन बुझेपछि। Next meaning of share capital. अब हेर्नुहोस् सेयर क्यापिटल, सेयर र सेयर क्यापिटल, टोटल क्यापिटललाई हामी सेयर क्यापिटल भन्छौँ है। सेयर क्यापिटल रुपिजमा हुन्छ, सेयर भन्यो भने युनिटमा हुन्छ। 20,000 सेयर्स भन्यो भने त्यो नम्बर अफ सेयर्स भयो, 20 लाख रुपिज भन्यो भने त्यो भयो सेयर क्यापिटल, बुझ्नुभयो? ल, share capital is the total amount of money that a company raises by issuing shares to public. जुन पब्लिकलाई सेयर दिएर जति पैसा टोटलमा कम्पनीले उठाउँछ नि त्यसलाई नै हामी के भन्छौँ? सेयर क्यापिटल, सेयर पुँजी, बुझ्नुभयो है? जोइन्ट स्टक कम्पनी, कम्पनीको पुँजीलाई हामी सेयर क्यापिटल भन्छौँ। त्यो सोल ट्रेडिङ पार्टनरसिप छ नि, एकलौटी व्यवसाय र साझेदारी व्यवसाय, त्यस्तो बिजनेसमा लगाउने पैसालाई हामी क्यापिटल मात्र भन्छौँ, सेयर क्यापिटल भन्दैनौँ। कम्पनीमा मात्र, जोइन्ट स्टक कम्पनीमा मात्र भन्छौँ है। नेक्स्ट हेर्नुहोस्, the capital collected by joint stock company yeah company लेखे नि भयो, for its business operation is called share capital. जुन क्यापिटल कम्पनीले बिजनेस चलाउनको लागि कलेक्ट गर्छ जोइन्ट स्टक कम्पनीले, त्यो क्यापिटललाई नै हामी के भन्छौँ? सेयर क्यापिटल। यो पनि लेख्दा भयो। अर्को छ हेर्नुहोस् टाइप्स अफ सेयर क्यापिटल, यो पढ्नुपर्छ। सेयर क्यापिटलको विभिन्न टाइप्सहरू छन् हेर्नुहोस्। 1 नम्बरमा अथराइज, यसको अर्को नाम के हो? Authorise capital, registered capital, maximum capital, nominal capital. दोस्रोमा यसको डिफाइन गर्छ है, यसको छुट्टै छ स्लाइड। इस्युड क्यापिटल, तेस्रोमा सब्सक्राइब्ड, चौथोमा कल्ड अप क्यापिटल, पाँचौँमा पेड अप क्यापिटल अनि छैटौँमा अनकल्ड क्यापिटल। बुझ्नुभयो? अब यसलाई नै मैले यहाँ सर्टकटमा तपाईँलाई बुझाउने प्रयास गर्छु। हेर्नुहोस् प्लिज यो स्लाइड, अनि यो स्लाइड हेरेपछि लेख्नुहोस् पनि आफ्नो कपीमा नबिर्सिकन सबैजना। फर्स्टमा अथराइज क्यापिटल या रेजिस्टर्ड क्यापिटल, म्याक्सिमम क्यापिटल पनि भन्छ। के हो अथराइज क्यापिटल? हेर्नुहोस्, the maximum amount of capital That a company has authority to raise from the public by issuing share is called authorized capital. Authorized capital भनेको यस्तो क्यापिटल जुन चाहिँ योभन्दा बढी पब्लिकबाट लिन पाउँदैन, म्याक्सिमम नै यति के, जुन दर्ता गर्दाखेरि कम्पनी रेजिस्टर अफिसमा इन्क्लुड गर्ने क्यापिटल हो त्यो नै अथराइज क्यापिटल हो क्या। ठिक छ, नेक्स्ट मैले त्यही लेखेँ होला, हेर्नुहोस्। It is the capital which is mention in memorandum of association of the company. यो मेमोरेन्डम अफ एसोसिएसन भनेको मुख्य डकुमेन्ट, अघि भर्खर हामीले छलफल गरेको, पब्लिक कम्पनी होस् चाहे प्राइभेट कम्पनी होस्, दुवैको लागि चाहिने डकुमेन्ट हो। जुन क्यापिटल यो डकुमेन्टमा मेन्सन गरेको हुन्छ त्यसलाई नै भन्छौँ अथराइज क्यापिटल। ठिक छ, अर्को हेर्नुहोस्, a company cannot issue more than authorise capital. अघि मैले भनिसकेको थिएँ, कम्पनीले कुनै पनि कम्पनी, स्पेसल्ली पब्लिक कम्पनी, किनभने पब्लिक कम्पनीले मात्र के हो, इस्यु गर्ने हो के हो, त्यो पब्लिक कम्पनीले चाहिँ अथराइज क्यापिटल जस्तै 2 करोड अथराइज क्यापिटल राखेको छ भने 2 करोड भन्दा बढी सेयर इस्यु गर्न पाउँदैन कुनै पनि कम्पनीले। 2 करोड भन्दा मुनि रहेर नै इस्यु गर्नुपर्छ है। ल, यो भयो अथराइज क्यापिटल, मेन क्यापिटल है त, कम्पनीको म्याक्सिमम क्यापिटल। दोस्रो हेर्नुहोस्, इस्युड क्यापिटल। इस्युड क्यापिटलको मिनिङ यहाँ लेखिदिएको छु, a part of authorise capital. किन पार्ट लेखा भन्यो भने अथराइज क्यापिटल भन्दा थोरै हुन्छ, अथराइज क्यापिटल भित्र रहेको हुन्छ, कहिलेकाहीँ बराबर पनि हुनसक्छ अथराइज क्यापिटल र इस्युड क्यापिटल, तर धेरै जस्तो अथराइज भन्दा थोरै हुन्छ, त्यही भएर part which is offered to public for subscription is called issued capital. पब्लिकलाई आह्वान गर्ने क्यापिटल, पब्लिकलाई अफर गर्ने, इन्भाइट गर्ने क्यापिटललाई नै हामी के भन्छौँ भन्दाखेरि नि, पब्लिकलाई अफर गर्ने, आह्वान गर्ने क्यापिटललाई नै हामी के भन्छौँ, इस्युड क्यापिटल। अनि इस्युड क्यापिटल जहिले पनि के हुनुपर्छ, अथराइज क्यापिटल भन्दा लेस, थोरै हुनुपर्छ, धेरै हुनु हुँदैन। जस्तै 2 करोड रुपिसको अथराइज क्यापिटल छ अरे भने अब तपाईँले 1 करोडको इस्युड क्यापिटल गर्नुभएको छ भने त्यो इस्युड क्यापिटल भयो है त। नेक्स्ट थर्डमा सब्सक्राइब्ड क्यापिटल के हो त, यो यसको मिनिङ हेर्नुहोस् यहाँ, a part of issued capital, यो भयो अब इस्युड क्यापिटल, माथि इस्युड क्यापिटलको पार्ट है। A part of issued capital which is accepted by public is called subscribe capital. Issued capital भनेको चाहिँ इन्भाइट गरेको, अफर गरेको, पब्लिकलाई किन्नुहोस्, मेरो कम्पनीको सेयर किन्नुहोस् होइन, यति बराबरको सेयर किन्नुहोस् भनेर पब्लिकलाई आह्वान गरेको क्यापिटललाई चाहिँ इस्युड क्यापिटल भन्छ। अनि यो किन्नुहोस् भनेर आह्वान गरेको। सब्सक्राइब क्यापिटल भनेको चाहिँ पब्लिकले लिएको के, एक्सेप्ट गरेको हुन्छ, म यति लिन्छु भनेको क्यापिटललाई चाहिँ हामी के भन्छौँ, सब्सक्राइब क्यापिटल है त, लिएको क्यापिटल, एक्सेप्ट गरेको क्यापिटल, बुझ्नुभयो? अनि यो पनि के को पार्ट हो, इस्युड क्यापिटलको। नेक्स्ट के छ यसमा हेर्नुहोस्, it is the capital which is taken by public. अघि मैले भने नि, पब्लिक पिपुलले, आम जनताले जुन कम्पनीबाट होइन अब जति इस्यु गरेको छ त्यसबाट बराबर पनि पब्लिकले एक्सेप्ट गर्न सक्छ होइन, थोरै पनि इस्यु के अरे एक्सेप्ट गर्न सक्छ, धेरै पनि एक्सेप्ट गर्न सक्छ हो। तपाईँले यहाँ जस्ट के बुझ्नु पर्यो भन्दाखेरि नि, इस्युड भन्दा थोरै हुनु पर्यो क्या, या इस्युड बराबर सब्सक्राइब पनि हुन सक्छ। यो कुरा याद गर्नुहोस्, इस्युड र सब्सक्राइब बराबर पनि हुन सक्छ, इस्युड भन्दा यो सब्सक्राइब थोरै पनि हुन सक्छ, भने मतलब इस्युड क्यापिटल बढी हुन पर्यो यहाँ, बुझ्नुभयो? त्यही भएर यहाँ लेखेको छ पार्ट अफ इस्युड क्यापिटल। तर के हो रे, पब्लिकले एक्सेप्ट गर्ने क्यापिटललाई हामी भन्छौँ सब्सक्राइब क्यापिटल। अब अर्को स्लाइड रहेको छ हेर्नुहोस्, कल अफ क्यापिटल 4 नम्बरमा। अब के हो त यो कल अफ क्यापिटल, यसको डिफाइन गरेको छु मैले, हेर्नुहोस् यहाँ, यो पनि हेर्नुहोस् पार्ट भनेर लेखेको छु। A part of subscribe capital which is call by the company for payment from shareholders. Share होल्डरबाट ल यति बराबरको, ल जस्तै एउटा सेयरको मूल्य छ 100 रुपियाँ, अहिले चाहिँ 10 रुपियाँ, सरी अहिले चाहिँ 70 रुपियाँ चाहिँ तपाईँको तर्फबाट अहिले दिइरहनुहोस् भन्यो भने त्यो 70 रुपियाँबाट जति पैसा उठ्छ नि, नम्बर अफ सेयर इन्टु त्यो 70 गरेर जति पैसा आउँछ त्यसलाई नै हामी के भन्छौँ, कल अफ क्यापिटल है। सब्सक्राइब क्यापिटलको भाग हो यो, पार्ट हो। अनि यो चाहिँ के हो भन्यो भने कम्पनीले पेमेन्टको लागि ल यति पैसा दिनुहोस्, 100 रुपियाँ छ, 100 रुपियाँ छ फेस भ्यालु सेयरको, अहिले चाहिँ तपाईँ 80 रुपिसको दरले दिनुहोस् न त या 60 रुपियाँको दरले दिनुहोस् न त पैसा भनेर सेयर होल्डरबाट पैसा माग्यो भने त्यसलाई हामी के भन्छौँ, कल अफ क्यापिटल। त्यहाँ चाहिँ अब नम्बर अफ सेयरले अनि जति पैसा मागेको छ त्यसलाई मल्टिप्लाई गर्नु पर्यो, अनि त्यो बराबरको पैसा उठाउने माग्ने जुन छ त्यसलाई हामी भन्छौँ कल अफ क्यापिटल। अब 5 नम्बर आयो पेड अप क्यापिटल। अब हेर्नुहोस् पेड अप क्यापिटलको डिफाइन गरेको छु यहाँ, प्लिज हेर्नुहोस्। A part of called up capital, यो पार्टै हो, which is actually paid by shareholders to company is called paid up capital. Called up capital भनेको चाहिँ सेयरहोल्डरबाट मागेको, यति पैसा तिर्नुहोस् न भनेर मागेको, सेयरहोल्डरबाट पेमेन्ट मागेको, ठिक छ। पेड अप क्यापिटल भनेको चाहिँ मागेको पैसाबाट एक्चुअल्ली कम्पनीलाई सेयरहोल्डरले तिरेको पैसालाई हामी के भन्छौँ? Paid up capital. बुझ्नुभयो कि भएन? अर्को, it is real capital of the company, actual capital हो रे यो पेड अप क्यापिटल भनेको, किनभने कम्पनीले माग्यो, तर कम्पनीले मागेको जति सबै दियो भने कल्ड अप क्यापिटल र पेड अप क्यापिटल एउटै हुन्छ। तर कम्पनीले माग्यो फर इक्जाम्पल 30 लाख रुपियाँ, अनि के अरे सेयरहोल्डरले दियो, सेयरहोल्डरले पे गर्दै रे 20 लाख रुपियाँ भन्यो भने त्यो 20 लाख रुपियाँ चाहिँ के भयो? Paid up capital. भनेपछि एक्चुअल क्यापिटल, रियल क्यापिटल कति भयो? पेड अप क्यापिटल 20 लाख रुपियाँ। यो कुरा बुझ्नुहोस् है त। नेक्स्ट 6 नम्बरमा लास्टवाला हो अनकल्ड क्यापिटल। अनकल भनेको कल नगरेको होइन, कल गरेको भनेको मागेको पैसा, सब्सक्राइब क्यापिटलबाट होइन, सब्सक्राइबकै पार्ट हो मागेको। अनकल भनेको नमागेको। हेर्नुहोस् यो पनि पार्ट अफ सब्सक्राइब नै हो। हेर्नुहोस् यहाँ माथि हेर्नुहोस् कल्ड अप क्यापिटल छ, यो अनकल्ड। यहाँ के लेखाएको छ? कल बाई कम्पनी, यो which is not called by the company. हेर्नुहोस् यो भनेको a part of subscribe capital which is not called by the company for payment from shareholders. कम्पनीबाट जस्तै अघि नै मैले भनेको थिएँ नि 100 रुपियाँको फेस भ्यालु बराबरको सेयर कम्पनीले माग्यो 70 रुपियाँ, 70 रुपियाँ माग्यो भने 70 रुपियाँलाई हामी भन्छौँ कल अप एमाउन्ट, रुपिस 70 है, रुपिस 70 पर सेयर है, रुपिस 70 पर सेयर माग्यो 100 रुपिसमा भन्यो भने यो जुन बाँकी रहेको रुपिस छ नि, बाँकी रहेको रुपिस कति हुन्छ? बाँकी रहेको 100 रुपिसमा 70 पे गर्यो भनेपछि बाँकी हुन्छ 30 हो। यो 30लाई हामी के भन्छौँ? अनकल्ड है। यो 30लाई के भन्छ? अनकल्ड। यो के को पार्ट हो रे? सब्सक्राइब क्यापिटलको, ठिक छ, नमागेको के। त्यो कहिले माग्छ भन्दाखेरि फ्युचरमा, पछि चाहिएको बेलामा, कसलाई चाहिएको बेलामा? कम्पनीलाई चाहिएको बेलामा माग्छ। त्यही भएर यहाँ लेखेको छु, हेर्नुहोस्, भन्नुहोस् यसलाई यो डिलिट गर्छु यहाँ। तपाईँले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि लास्ट पोइन्टमा हेर्नुहोस् है त, लास्ट पोइन्टमा तपाईँ बुझ्नुहोस् यहाँ, it is called in future, यो पछि मागिन्छ अरे by company when additional capital is needed. जब पुँजीको आवश्यकता हुन्छ नि, क्यापिटलको आवश्यकता हुन्छ, त्यो बेलामा चाहिँ थप क्यापिटल चाहिएको खण्डमा फ्युचरमा, भविष्यमा यो अनकल क्यापिटल कल गर्छ अरे, के माग्छ अरे सेयरहोल्डरबाट, अनि त्यो बेलामा कल अफ क्यापिटल हुन्छ फेरि अनकल्ड। बुझ्नुभयो? ल यो भयो last type of share capital. अब यो च्याप्टरमा कम्पनी फर्मेसनमा अलिकति पार्ट, कुनै पार्ट सेकेन्ड च्याप्टरमा होला, केही फरक पर्दैन, यो तपाईँले पढ्नु परिहाल्छ जहिले पढे पनि। मैले यो फुल च्याप्टर हेर्नुहोस्, लेन्दी 1 घन्टाभन्दा बढी समय लगाएर यो भिडियो तयार गरेको छु, तपाईँले बुझ्नुहोस्। युट्युब भन्ने जुन सोसल मिडिया छ, यो युट्युब हेरेर घरमा बसेर तपाईँले राम्रोसँग तयार गर्न सक्नुहुन्छ। क्लास 12 भनेर पनि मैले फोकस गरेर मैले यो भिडियो तयार गरेको, प्लिज यसलाई राम्रोसँग हेर्नुहोस्, साथीलाई सेयर गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस् है, तपाईँलाई एकदम युजफुल हुन्छ। र यसको नोट बनाउन नबिर्सिनुहोस्, मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोस् है, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोस्। र च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, आफ्नो साथीभाइहरूलाई पनि सब्सक्राइब गर्न लाउनुहोस्। सब्सक्राइब गर्नुभयो र धेरैजनाभन्दा धेरैजनामा तपाईँले सेयर गर्नुभयो भने मलाई मोटिभेट मिल्छ र मोटिभेट भयो भने मैले यस्तै खालको नयाँ नयाँ भिडियोहरू तपाईँलाई ल्याउन सक्छु। त्यही भएर प्लिज मेरो जुन यो च्यानल छ नि, हरि आचार्य एकाउन्टिङ टिचर भन्ने छ यो च्यानल, प्लिज यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् प्लिज। म यो वर्ष क्लास 12 को जति पनि च्याप्टर छ वान बाई वान हरेक च्याप्टर, चाहे थ्योरी च्याप्टर होस् चाहे न्युमेरिकल च्याप्टर होस्, वान बाई वान सबै च्याप्टरलाई डिटेलमा पढाएर तपाईँहरूलाई बुझाउँछु।
न्युमेरिकल लेखेर बुझाउँछु, कपमा लेखेर तपाईँलाई मजाले पुरा युट्युब हेरेर तपाईँले जान्ने बनाउँछु जुनसुकै च्याप्टर होस्। अनि थ्योरी च्याप्टर चाहिँ यसरी नै तपाईँलाई स्लाइडमा बुझाउँछु। गाह्रो गाह्रो पोइन्टलाई म तपाईँहरूलाई पुरा ह्यान्ड्स आउट दिए जस्तो गरेर तपाईँलाई त्यहाँ एक्सप्लेन गर्छु र एक्सप्लेन गरेको पनि त्यहाँ तपाईँलाई प्रेजेन्ट गरेर देखाउँछु। ल प्लिज आजको लागि यति नै। Thank you for watching my channel. Thank you everyone. Bye bye, take care. अनि अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। Bye bye.